यता लैजाउँ नानी, यता यता।
यहाँ छ माथि।
फटाफट मलाई लगाइदिनु।
यता यता।
सबै भित्र भित्र।
अलि राम्रो माला।
यहाँ सुन्नु त, यहाँ लक्ष्मी म्याडमलाई के?
टिका लिएर
फोटो हाल्नु त एउटा चट्ट।
माधवजीको आदेश, माधवजीको आदेश, माधवजी।
नमस्कार है।
आजको फेक स्वास्थ्य चौकी समुद्घाटन समारोह कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र सभ्य यस समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि रिप्तीकोट गाउँपालिकाका अध्यक्ष एवं यस फेक स्वास्थ्य चौकी समारोह कार्यक्रमका अध्यक्ष रिप्तीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीज्यूलाई समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरती मगर बसन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय श्री ठाकुर प्रसाद गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि संविधान सभा सदस्य माननीय लीला समयज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि पाल्पा क्षेत्र नम्बर 2-1 का प्रदेश सभा सदस्य तथा लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री माननीय वीरबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्टका प्रमुख आदरणीय श्री टङ्कनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत श्री सुशील गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि निवर्तमान रिप्तीकोट गाउँपालिका अध्यक्ष श्री नारायण बहादुर जीसी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि निवर्तमान रिप्तीकोट गाउँपालिका उपाध्यक्ष श्री लक्ष्मी खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस रिप्तीकोट गाउँपालिका प्रतिनिधि, त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रिप्तीकोट गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष श्री विष्णु प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रिप्तीकोट गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र इन्चार्ज श्री नवीन ओली सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रिप्तीकोट गापा पार्टी सभापति श्री चिरञ्जीवी अमात्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि रिप्तीकोट गाउँपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। रिप्तीकोट गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडाध्यक्ष श्री प्रकाश रायमाझी सरलाई हार्दिक अनुरोध गर्दछु। रिप्तीकोट गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री चिरञ्जीवी पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सोमबहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष श्री मनबहादुर अस्लामीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा रिब्दीकोट गाउँपालिका कार्यपालिका सदस्य श्री मिना राणा म्याम, रञ्जना आचार्य म्याम ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का श्री चक्रबहादुर कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि निवर्तमान वडा सदस्य श्री मिना छहरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्रममा बजेटरी व्यवस्थापनमा रिब्दीकोट गाउँपालिकालाई अत्यन्त सहयोग गर्नुहुने, पहल गर्नुहुने श्री प्रदीप आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निर्माणको लागि स्वेच्छाले जग्गादाता प्रदान गर्नुहुने स्वर्गीय कुलबहादुर थापा छेत्री र स्वर्गीय खुमबहादुर थापा छेत्रीको स्मृतिमा यस स्वास्थ्य चौकीको भवन निर्माणका लागि जग्गा उपलब्ध गराउने जग्गादाता श्री स्वर्गीय मानबहादुर थापाको श्रीमती लक्ष्मी थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गा उपलब्ध गराउन सहयोग गर्नुहुने, स्वास्थ्य चौकी निर्माणको लागि जग्गा प्रदान गर्नुहुने स्वर्गीय भीमबहादुर थापाको श्रीमती धर्मकला थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गा प्रदान गर्नुहुने स्वर्गीय ताराबहादुर थापाको श्रीमती माया थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गा प्रदान गर्नुहुने देवबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गा प्रदान गर्नुहुने अम्बिका कुमारी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थापा बाबुराम सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा यस फेक वडा कार्यालय अन्तर्गत रहनुभएका वडा सदस्य जनप्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समारोहमा कार्यव्यस्तताका बावजुद आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण र अमूल्य कार्यक्रम भन्ने ठानी आफ्नो व्यस्त समय छुट्याएर यहाँसम्म पाल्नुभएका सम्पूर्ण रिब्दीकोटवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जनप्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका, पूर्व महिला स्वास्थ्य स्वयंसेविका, रिब्दीकोट गाउँपालिका अन्तर्गत कार्यरत सम्पूर्ण कर्मचारी एवं स्वास्थ्यकर्मी सर म्यामहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निर्माणको क्रममा जग्गा प्रदान गर्नुहुने गणेश थापा, खुम थापा, अमर थापा, रोशन थापा, विष्णु थापा ज्यूलाई पनि पालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी स्वागत मन्तव्य कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र आजको यस भव्य सभ्य र अत्यन्त मर्यादित यस समारोहमा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि वडा नम्बर 8 का वडाध्यक्ष श्री चुराबहादुर छरी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो फेकको स्वास्थ्य चौकीमा उद्घाटनका लागि सभ्य र भव्य रूपले सफल पार्नका लागि यहाँ सम्पूर्ण उपस्थिति हुनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो एक के छ भन्दाखेरि माननीय संसदहरू, सभामुखज्यूहरू र केन्द्रबाट आउनुभएका संसदहरू संसद हुनुहुन्छ। तर कस्तो भन्दाखेरि हाम्रो यहाँ फेक खोलाले, दुईटा खोलाले तिनतिर पारेको हुँदाखेरि हाम्रो यो विकट ठाउँको लागि स्तर वृद्धि गर्नको लागि हजुरहरूको ठुलो भूमिका छ। यो ठाउँमा जग्गादाताहरूले हाम्रो रिप्टीकोट गाउँपालिका वडा नम्बर 8 फेक निकै दुर्गम छ र यो ठाउँलाई यो कान्छेउटा दुख्नु र सम्पूर्ण शरीरमा दुख्नु, कान्छेउटा मात्र दुख्दैन कि सम्पूर्ण शरीर दुख्छ। त्यस्तै उहाँले एक सेकेन्ड पनि यहाँका जनतालाई यो स्वास्थ्यबाट वञ्चित हुन नपरोस् र यहाँका स्वास्थ्य यहाँका जनताहरूलाई जहिले एक सेकेन्ड पनि उहाँहरूको मुटुको धड्कन आधा सेकेन्ड पनि नरोकिस् भनेर यत्रो जग्गा प्रदान गर्नुभएको छ। र 5 रोपनी जग्गा स्वास्थ्य चौकीलाई दिनुभएको छ भने 3 रोपनी हाम्रो वडा भवनलाई भनेर दिनुभएको थियो। 3 रोपनी वडा भवनको नाममा छ र उहाँहरूले एक भाइले मात्र होइन, यो चाहिँ उहाँहरूले एक भाइले रोकिन्थ्यो, तर चारै भाइ एक मुठी भएर यहाँको हाम्रो फेकको जनतालाई धेरै धेरै उद्धार होस् भनेर यो जग्गा प्रदान गर्नुभएको छ। मेरो फेरि पनि हार्दिक स्वागत भन्न चाहन्छु।
सभामुखबाट स्वास्थ्य चौकी भवनको समुद्घाटन कार्यक्रममा सरिक हुनेछौँ र यसमा हाम्रो सर म्यामहरूले आवश्यक सहजीकरण गर्नुहुनेछ र उद्घाटन कार्यक्रममा चाहिँ विशिष्ट अतिथिज्यूहरू र हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई सरिक भइदिन हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि माननीय प्रदेश सभा सभामुख तुलाराम घरती बसन्तज्यूलाई समुद्घाटनको लागि विनम्र अनुरोध गर्दछु।
ल हो ल ल ल।
गाउँपालिका पाल्पाको फेक स्वास्थ्य चौकी भवन निर्माणका लागि पाल्पा जिल्ला रिप्तीकोट गाउँपालिका वडा नम्बर 8 निवासी जग्गादाताहरू स्वर्गीय तुलबहादुर थापा छेत्री र स्वर्गीय खुम कुमारी थापा छेत्रीको स्मृतिमा निजका छोराहरू र बुहारीहरू स्वर्गीय श्रीमान मानबहादुर थापाको श्रीमती लक्ष्मी थापाज्यूलाई सम्मान ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वर्गीय श्रीमान भीमबहादुर थापाको श्रीमती धर्मकला थापाज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई सम्मान प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धर्मकला थापाज्यूलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध, थापाज्यूलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहणको लागि माया थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यसैगरी सम्मान ग्रहणको लागि देवबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई एउटा कुनै व्यक्ति छ, अहिले म मिलाएर
यहाँहरूको भावी जीवन अझ उज्जवल र सफल रहोस्, त्यसको पनि शुभकामना दिन चाहन्छौँ। स्वास्थ्य चौकी निर्माण जस्तो पवित्र कार्यको लागि जग्गा प्रदान गरी पुण्य आर्जन गर्नुहुने जग्गादाताहरू मध्येबाट चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनका लागि मानबहादुर थापाका सुपुत्र अमरबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो वडा नम्बर 8 फेक निवासी हामीले जुन जग्गा यो स्वास्थ्य चौकीको नाममा हामीले जग्गा भनौँ न हामीले सहयोग स्वरूपमा नेपाल सरकारको नाममा दिइसके पश्चात यो जुन यो दुई तल्ले भवन यहाँ स्वास्थ्य चौकीको भवन निर्माण भयो, यसमा चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ आर्थिक सहयोग गर्नुभयो। त्यस उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। लगायत यहाँहरू उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन भन्न चाहन्छु। र जुन आज यो फेक वडा नम्बर 8 फेक स्थित यो हाम्रो स्वास्थ्य चौकी नवनिर्मित स्वास्थ्य चौकीको भवन यो समुद्घाटन कार्यक्रममा हामी उपस्थित छौँ। एकदमै सभ्य भव्य कार्यक्रमका बिचमा हामी यहाँ रहेका छौँ र यसमा हामीले खास गरी यो जुन हाम्रो यो गाउँको जग्गा भनौँ न, यो यसरी यहाँ स्वास्थ्य चौकी तल योभन्दा तल 2-3 कोठाको सानो स्वास्थ्य चौकी थियो। त्यसमा हामीले वडा कार्यालय पनि यहाँ बनाउनुपर्छ भनेर हामीले 8 रोपनी जग्गा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ भनौँ न नेपाल सरकारको नाममा हामीले दिएका थियौँ र त्यस अन्तर्गत अहिले स्वास्थ्य चौकी भवन निर्माण भएको छ र केही जग्गा यहाँ अरू बाँकी पनि छ। र अहिले हामी यहाँ अहिले भनौँ न नियमित रूपमा यहाँ फेकमा नबसे तापनि अब हामी कामको सिलसिलामा अथवा हामीले भनौँ न कुनै हिसाबले चाहिँ यहाँबाट अन्यत्र बसाइ सरेर गए पनि हाम्रो चाहिँ सबै यहीँ छ। हामीले बसाइ सरेका भनौँ न अन्यत्र बसे पनि हाम्रो चाहिँ सबै यहीँ हो। हाम्रो अधिकारका कुराहरू, हामीले गर्नुपर्ने दायित्व कर्तव्यहरू सबै यहीँ नै रहेको छ र हाम्रो सबै अन्य जग्गा जमिन यहीँ भएको हुनाले हामी नियमित आइरहन्छौँ। र जुन हामीले जग्गा दिएका थियौँ, अब हामीले जग्गा दिँदा त अब के हो के हो बन्ने हो कि होइन, अब यो गाउँठाउँमा मान्छेहरू पनि त्यति नबस्ने के हो के हो भन्ने भएको थियो। अहिले चाहिँ भवन बनेर यसरी उद्घाटनको दिनसम्म हामी आइपुगेका छौँ र यसले यहाँ जुन हाम्रो यो यस्तो उपस्थित छ, भव्य उपस्थिति छ, यसले पनि के जनाउँछ भन्दाखेरि जस्तै हामी होइन गाउँमा अहिले जे जति बसिरहेका छौँ यसमा चाहिँ हामी चाहिँ यो सामाजिक कामहरूमा चाहिँ हामी चाहिँ एकजुट छौँ। हामी चाहिँ यो पार्टी नबनिकन हामी चाहिँ एकजुट भएर अगाडि बढ्छौँ भन्ने एउटा झझल्को दिइरहेको छ। आयोजकलाई यसरी हामीलाई सम्मान गरिदिनु भयो। यो कार्यक्रममा, भव्य कार्यक्रममा हामीलाई उपस्थितिको मौका र केही शब्द राख्ने मलाई पनि मौका दिनुभएको हुँदा पुनः आयोजक समितिलाई र सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र लगायत उपस्थित सम्पूर्ण भद्रबलादमीहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका रिब्दीकोट गाउँपालिका सभापति श्री चिरञ्जीवी अमात्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मानिस भइसकेपछि हामी पनि परिवर्तन हुन सिक्न पर्छ। परिवर्तन हुँदा हुँदा हामी कहाँसम्म पुग्छौँ यो हामीले जान्ने कुरा हो। हामीले के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, यो फेकवासी, यो फेक भन्ने ठाउँ रिब्दीकोटको कस्तो ठाउँ हो, यो उहाँहरूले जान्ने कुरा हो। यो तपाईँहरूले माग गर्न पर्ने पनि कुरा छैन। यहाँ उहाँहरूको आँखाले देख्नु भएको छ, विकास गर्ने नगर्ने उहाँहरूको हातमा डाडु पन्यो छ, त्यो उहाँहरूले गर्ने कुरा हो। त्यसैले म यो अहिलेको यो म स्वास्थ्य चौकी देख्दाखेरि मलाई भित्र पसेर पनि मैले हेरेँ, यहाँ हेर्दाखेरि निकै काठमाडौँको हस्पिटलहरूभन्दा पनि राम्रो देखेँ मैले। यो सधैँ यस्तै रहोस्। र मेरो आत्मीय साथी देवबहादुर थापा, मेरो यो पुरानो साथी हो, यही फेक निवासी देवबहादुर थापा लगायत उहाँहरूका दाजुभाइ सबै मिलेर यो जग्गा प्रदान गर्नुभएको रहेछ। उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
रिब्दीकोट गाउँपालिका नेकपा माओवादी केन्द्र इन्चार्ज श्री नवीन ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्छेको जीवनमा गाँसबास पछिको स्वास्थ्य महत्त्वपूर्ण चिज हो।
स्वास्थ्यबाटै मान्छेको जीवनलाई अगाडि बढ्ने प्रेरणा मिल्छ अथवा मान्छेलाई स्वास्थ्य ठिक भयो भने मात्रै अगाडि बढ्न सकिन्छ। त्यो भएको हुनाले स्वास्थ्य क्षेत्रमा लगानी भनेको जनताको विकासको लगानी हो, समृद्धिको लगानी हो। त्यो भएको हुनाले आज यो भव्य जो महल हाम्रो अगाडि उभिएको छ, यो शुभ कार्य, यो शुभ कार्यमा मैले दुई शब्द बोल्न पाएँ। यो फेकका जनसमुदाय त नै खुसी नै हुनुहुन्छ र हामी सबैको पनि यो खुसीको कुरा हो। र मुख्य गरेर यो पुण्य कर्ममा यो जग्गा दिनुहुने हाम्रा जग्गा धनीहरू उहाँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। त्यसो भएको हुनाले यो खुसीको टाइममा हामी सबै आज उपस्थित भएका छौँ। हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आउनुभएको छ। स्वास्थ्यको महत्त्वपूर्ण मुख्य गरेर दूरदराजमा भएका यिनी प्रारम्भिक संस्थाहरूले नै स्वास्थ्य क्षेत्रको धेरै भूमिका निभाएका छन्। ठुल्ठुला इन्स्टिच्युटहरू, सहरका इन्स्टिच्युटले भन्दा हाम्रा गाउँघरमा रहेका यी प्राथमिक इन्स्टिच्युटहरूबाट हामीले धेरै लाभ लिएका छौँ। किनभने प्रिभेन्सन स्वास्थ्यको कुरा, स्वास्थ्य रोकथामको कुरा, स्वास्थ्य जानकारीको कुरा, स्वास्थ्यमा रोगबाट बचाउने कुरामा जुन एउटा भूमिका खेल्ने संस्थाहरू हुन्, यिनीहरूको ठुलो महत्त्व छ। र हामी सबैले के बुझौँ भने अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन एउटा संविधान बनेको छ, त्यो एउटा फङ्सनमा गएको छ। यदि सत्ता, सत्ताका इन्स्टिच्युट र जनता हामी सबै सक्रियताका साथ लाग्यौँ भने हामीले समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ। हामी पनि विश्व दुनियाँसँग प्रतिस्पर्धी हुन सक्नेछौँ। त्यो हुनाले अब हामी सबै मिलेर समृद्धिको यात्रामा, विकासको यात्रामा, स्वास्थ्यको यात्रामा, शिक्षाको यात्रामा सबल तरिकाले जानुपर्छ। र हाम्रा सबै गाउँघरतिर विकासले नयाँ फड्को मारिराखेको देख्छौँ, नयाँ नयाँ भवनहरू, नयाँ नयाँ कार्यक्रमहरू आइरहेको देख्छौँ। यो खुसीको कुरो छ, यसमा हामी सबै लागौँ।
नेकपा एमाले पार्टी अध्यक्ष रिब्दीकोट गाउँपालिकाका पार्टी अध्यक्ष श्री विष्णु प्रसाद खनालज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
बेला तत्कालीन अवस्थामा चाहिँ गाविसले स्वास्थ्य चौकीको लागि उपस्वास्थ्य चौकी भन्ने चाहिँ व्यवस्था थियो। त्यो बेलामा गाविसले एउटा गाविसको कोठा अथवा कोही विद्यालय कोठा कोही केही गरेर एउटा चाहिँ कोठा खोजेर अनि त्यहाँ स्वास्थ्य सेवाको चाहिँ व्यवस्था मिलाउँथ्यो। त्यो उद्घाटन हुनभन्दा पहिला मलाई यो पश्चिम पाल्पाको स्वास्थ्य क्षेत्रको अलिकति चाहिँ ज्ञान र यो क्षेत्रमा चाहिँ मैले काम पनि गरेको छु, किनभने म यसमा चाहिँ भुक्तभोगी छु। के भन्दा उहाँहरूले आफ्नो सम्पत्ति काटेर दिनुभएको छ, त्यसलाई जुन ठाउँमा बनेको छ त्यो ठाउँलाई सदुपयोग गर्न चाहिँ हामीले जान्नुपर्छ। अब त्यो नेगेटिभ सेन्स चाहिँ नहुन पनि सक्छ, तर म आफै चाहिँ भुक्तभोगी भएको भएर त्यो पनि कसैलाई चाहिँ हुनसक्छ कि जस्तो मलाई अनुभव मात्रै हो। किन भन्दा यहाँ नजिकै चिया खाने पसल पनि छैन, पानी खाने ठाउँ पनि छैन। गर्दाखेरि हामी औषधि गर्नु जाने त हो, त्यहाँ जाँदा चिया खानु पनि पानी खानु पनि पाइँदैन, त्यो मोबाइल यहाँ लगेर चाहिँ भवन बनाएर भनेर कसैले प्याच भन्न पनि सक्छ। तर यो जग्गा कसरी आयो, कसरी चाहिँ बन्यो, कहाँबाट चाहिँ बजेट आयो, कति दुःखले यो निर्माण भयो, अब यो भएकोलाई कसरी सदुपयोग गर्ने भन्ने कुरामा चाहिँ हामी विशेष गर्नुपर्छ। हामीसँग चाहिँ भएको यसलाई सदुपयोग गर्नुपर्छ।
मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेस रिब्दीकोट गाउँपालिका प्रतिनिधि कृष्ण बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो स्वास्थ्य चौकी बनाउनको लागि हाम्रो भन्दा पनि मैले यहाँ अगाडि हामी यहाँ सम्पूर्ण समूहको पूर्व वार्ड अध्यक्ष नारायण बहादुर लामटाङ्गेज्यू, सदस्य हाम्रा चक्रबहादुर कुँवर, हाम्रा समाजसेवी कुलप्रसाद उपाध्याय लगायत यहाँ सम्पूर्ण हामी धेरै यो ठुलो कसरतमा जमेका थियौँ। यो जग्गाको लागि हामीले करिब करिब 3-4 ठाउँ जग्गा हेरियो, अन्तिममा गएर कसले दिने बेलामा दिने भन्ने भयो, पछि विफल पनि भइयो। र यो सरकारको नीति नियम अनुसार जग्गा सार्वजनिकमा नभएर अब यो नापी भएको हुनुपर्ने हामीलाई एकैछिन छटपटी हो, तर वास्तवमा सार्वजनिकमा पनि हुँदो रहेछ। यो हामीलाई पछुतो पनि भयो। यो ओडालाई पनि दिनुभएको जग्गा पछि ओडा सार्वजनिकमा बनाइयो, आखिरमा यहाँ स्वास्थ्य चौकी यहाँ माथि लिएर बनाउनु पर्यो। उहाँ अध्यक्षले भने जस्तो अब तुरुन्तै मैले नबिर्सिकन यहाँबाट बाटो त आयो, स्वास्थ्य चौकीलाई हामीलाई अपाइ पनि छ, सबैको गुनासो। अब यहाँ सिँढीको आवश्यक छ। अब तल वडाको उबाट सिँढी बनाउनलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु। अब यो धेरै घुमेर आउँदा पनि अलिकति दुःख हुने, यो बाटो हाम्रो हिँडाइ भनेको 75% मान्छे खरबारी खरबारी दगुरेर आउने हुँदाखेरि यो ओडाबाट यहाँ सिँढीलाई कस्तो सिँढी बनाउँदाखेरि यहाँ सहज हुने हो। त्यसमा हाम्रा नेतागणहरू सबै यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई एउटा अनुरोध र हाम्रा यो भाइ भतिज, अब मेरा भाइ भतिज यहाँ आदरणीय अब उहाँ भाउजू हुनुहुन्छ। हामी हिजो बगाले थापा आत्रे गोत्रको 2 दिन पहिला कुल पूजा पनि गरियो, चानस उहाँहरू आउनु भएको रहेछ। यो संयोगले यो राम्रो गर्नुभएछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू सबै सम्पूर्ण परिवारमा उपस्थित हुनुभएको र यो म नेपाली काङ्ग्रेस रिप्तीकोट गाउँपालिकाको तर्फबाट यो भवन उद्घाटन सम्पन्न भएको शुभकामना व्यक्त गर्दै, यो उद्घाटन हुँदा अर्को कुरो लागत सागत सुनाइने गरिन्थ्यो, यो पछि आटो त्यो पनि कति लागत हामीलाई त मोटामोटी थाहा होला, यो कति लागतको त स्वास्थ्य चौकी भन्ने कुरा पनि खै यहाँ आए जस्तो लाग्यो। त्यो आउनै पर्ने हो, मोटामोटी कति लागतमा यो स्वास्थ्य चौकी बनाऊ, त्यसको कुरा यो सुरुमा आउनु पर्ने जस्तो देख्छु मैले, त्यो आएको छैन। त्यसलाई पनि यसो समावेश गर्दा राम्रो होला जस्तो लाग्छ। र अर्को कुरो विकास निर्माणलाई त्यो सबैको सहयोगबाट आफ्नो आफ्नो ठाउँबाट सबै पार्टीको सहयोगबाट सबैले गर्नुपर्ने सहयोग गरेर यति सम्पन्न भएको हो। र अर्को कुरो हाम्रा नेतागणहरू यहीँ हुनुहुन्छ, यो कथा हो। अब हामीले हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो कथाको रूपमा नजाओस्। अब योभन्दा हामीले भन्ने पनि छैनौँ जस्तो सम्पूर्ण भएको नाताले यहाँ सबै हुनुहुन्छ, यहाँ सम्पूर्ण नेतृत्ववर्गहरू हुनुहुन्छ। योभन्दा पछि जाँदै झगझगाउनु जाति भएन, चुनावको समय भएर त्यस्तै भएको कि अब यो बिर्सेको हो कि हामी धेरै पछाडि छौँ, धेरै काम गर्न बाँकी छ भन्दै यहाँ गाउँपालिका अध्यक्षदेखि लिएर हाम्रा सङ्घीय सांसद, हाम्रो 2 नम्बर सभासद, प्रदेश सभासद, अब हाम्रो पूर्व हाम्रो गाउँपालिका अध्यक्ष पनि यही हुनुहुन्छ। कसले कसरी झझकाएर यसको लागि के छ भन्नुलाई यहाँ धेरै काम गर्न बाँकी छ। हाम्रो यो यही एउटा अहिले देखावटी रूपमा स्वास्थ्य चौकी हुन राम्रो छ, वरिपरि हेर्दा धेरै राम्रो पनि छ, यो गरेको पनि देखिएको छ, सुविधा पनि पाइएको देखिन्छ। अब यहाँ कर्मचारीहरू पनि राम्रो काम गर्नुभएको छ। हामी यहाँ नजिक भएको नाताले, स्थानीय भएको नाताले यहाँका कर्मचारीहरू सेवा राम्रो दिएको हामीले अनुभूति गरेका छौँ। यस्तै गरेर हाम्रा नेतृत्ववर्गले पनि यसलाई अलिकति कुन कारण के हो अलिक यसले राम्रो तरिकाले यस ठाउँलाई, अब हाम्रो बाटोको हालत यस्तै छ, अहिले यहाँ ठेक्का भन्ने कुरो आएछ, अब ठेकेदारले अब कहिले आएर गर्नुहुन्छ के गर्नुहुन्छ, यहाँ मात्रै नभएर बतासे जाने अब शाखा बाटाहरूलाई भन्दा पनि हाम्रो मेन बाटोलाई यसलाई विशेष फोकस गरेर हेरिदिनु होला भन्ने मेरो अनुरोध गर्दै।
यसै गरी वर्तमान रिप्तीकोट गाउँपालिका अध्यक्ष श्री नारायण बहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो स्वास्थ्य चौकी लामो समयको प्रतीक्षापछि विधिवत उद्घाटन भएको छ। विगतको गाउँपालिकाको बेलैमा पुनर्निर्माण जुन सुशील गेवाली सिइओ भएर पुनर्निर्माण गठन भएको थियो, त्यो संस्थासँग रिप्तीकोट गाउँपालिकाले पाल्पाले धेरै काम गरेको छ। विद्यालय बनाउने कुरो, स्वास्थ्य चौकी बनाउने कुरो, यहीँ तलको स्कुल बनाउने कुरो फेकमा सबै ठाउँ गरेको छ। त्यसैले गर्दा हामीले यो अवसरमा संस्थालाई सदा सम्झिनुपर्छ। त्यति बेलाको नेतृत्वले धेरै राम्रो काम गरेको हुनाले पाल्पा जिल्लामा ठुल्ठुला भवन बनाउने कुरामा हामीलाई खास धेरै समस्या परेन। त्यति बेला गाउँपालिकाले सिफारिस गर्ने, जनताको माग लिएर हामीले काम गरेका थियौँ। त्यसको कारण हामीले भर्खर विष्णु खनालले पनि भन्नुभयो, खसेलीको स्वास्थ्य चौकीलाई पनि टेन्डर परेको थियो। टेन्डर परेर सबै चिज भएर पनि काम हुँदो रहेछ। कहिलेकाहीँ त्यस्तो राजनीतिक घटनाले त्यस्तो हुन्छ। त्यसैले गर्दा म यो अवसरमा सर्वप्रथम पुनर्निर्माणलाई, हिजोको नेतृत्व साथीहरूलाई सबैलाई सम्झाउन चाहन्छु। र खास गरिकन यस्तो चिजमा के हुन्छ भने जग्गा आफ्नै नाममा हुनुपर्ने। थापा परिवार मनकारी महानुभावहरूले हामीसित पनि अब जग्गा दिइसकेपछि धेरै पटक सल्लाह भयो, चिनजान पनि हामी छिमेकी नाताले पनि उहाँहरूले एउटा हार्दिकका साथ जग्गा दिएपछि पुनर्निर्माणमा पेस गरियो, यसको डिटेल प्रोजेक्ट बनाउने काम गरियो र त्यहाँबाट परेर यो भवन सम्पन्न भएको छ। मैले सर्वप्रथम यस्तो पुण्य कार्यमा सहभागी हुने सम्पूर्ण थापा परिवारलाई, सबैलाई त मैले चिनेको थिएन, धेरै जसोलाई चिनेको थिएँ, उहाँहरूलाई फेरि पनि पूर्व अध्यक्षको नाताले, हिजोको जनप्रतिनिधि नाताले पनि फेरि फेरि धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रगतिको, उन्नतिको, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यही सन्दर्भमा मैले के सम्झेँ भने विष्णुजीले थोरै कुरा उठाउनु भयो, यो दिँदा पनि कहिले कहिले आपत पर्छ, मान्छे त्यही टिप्पणी गर्छ। सायद हाम्रो गाउँपालिकामा विष्णु खनालले यो जग्गा कसैले दिएको छैन, स्वास्थ्यमा 12-13 रुपियाँ दिनुभएको छ, त्यही पनि आलोचना गर्छ। कोभिडको बेलामा घरै दिनुभयो, आफ्नो घर बनाउन दियो भन्छ मान्छेको जात हो। त्यसो गर्दाले कसैले टिप्पणी गरेकोमा आपत्ति मान्नु पर्दैन। हाम्रो सबैले चिनेको माधव आचार्य, उहाँले पनि स्वास्थ्यलाई भनेर आफ्नो आमाको नाममा जग्गा दिनुभएको छ, अरू पनि धेरै दिनुभयो होला, मैले दुईजनालाई मात्रै सम्झेँ। त्यस्तै उहाँहरूले मैले यो प्रसङ्ग के ल्याएको भने यस्तो राम्रो काममा अरूले पनि दिने प्रेरणा मिलोस् भनेर मैले सम्झाएको मात्रै हो। जनताबाट जुन हाम्रो कृष्णजीले भन्नुभयो, नेपाली काङ्ग्रेसको नेताले भन्नुभयो, आशा गर्छन् 2 वर्ष भयो के भयो त तपाईँहरू हिसाब गर्नुहोस्। हिजोको 2 वर्षमा पहिलो नम्बरमा फेकालाई राख्नुहोस्, किन फेका अलि दुर्गम छ। टोलको हिसाबले म रिप्तीकोट गाउँपालिका अध्यक्ष भएको नाताले जोइथ्यौँ होला, जोइथ्यौँमा हामी धेरै काम गऱ्यौँ। लिफ्ट खानेपानीहरू अधुरा छन्, त्यसलाई पनि सम्पन्न गर्नुहोस्। यहाँबाट मुर्गियातिर जाने, सैनामानातिर जाने बाटो बुढीकोट क्षेत्रको यो क्षेत्रको बाटोलाई सम्पन्न गर्नुहोस्। छत्युनको बाटो वास्तवमा 3 वर्ष चलिरहेको बाटो त्यसलाई खोल्न सक्नु भएको छैन। प्रकाशजीले पनि भन्दै हुनुहुन्थ्यो यो चाहिँ नि अब अलिकति बजेट परेको जस्तो लाग्छ, यो यताको बाटोले, बुढीकोटको बाटो यताको बाटो, त्यसले गर्दा यहाँका मान्छेले तानथिनबाट घुमाउनु केही जरुरत छैन। यस्तो चिजमा हाम्रो ध्यान जाओस्। र यहाँ नारायणजीले धेरै काम गर्नुभएको छ, उहाँसित सल्लाह गर्नुहोस् एकको विकास निम्ति के गर्ने भन्ने कुरामा।
सम्मान ग्रहण गरिदिनु हुनका लागि म नाम उच्चारण गर्छु। नाम अनुसार चाहिँ सबैजना सरिक भइदिनु हुन अनुरोध गरेँ। नाम म वाचन गर्न चाहेँ। निवर्तमान जनप्रतिनिधिज्यूहरू, तत्कालीन अवस्थामा गाउँपालिका अध्यक्ष श्री नारायण बहादुर जीसीज्यू, उपाध्यक्ष श्री लक्ष्मी खनालज्यू, वडा नम्बर 8 फेक वडा अध्यक्ष श्री नारायण बहादुर लामटाङ्गेज्यू, वडा सदस्य चक्रबहादुर कुँवरज्यू, वडा सदस्य चुराबहादुर छहरीज्यू, वडा सदस्य मिना छहरीज्यू, वडा सदस्य सुमित्रा हिताङ्गज्यू, यसै गरी समाजसेवी मोहन कुँवरज्यू, गोविन्द खड्काज्यू, कुलप्रसाद उपाध्यायज्यू, ज्ञानबहादुर दर्लामीज्यू, भोजेन्द्र केसीज्यू, विष्णु थापाज्यू र तिलकबहादुर थापाज्यू। यसै गरी र सम्मान प्रदान गरिदिनु हुनका लागि विशिष्ट अतिथि संविधान सभा सदस्य माननीय लीला समय म्याम र विशिष्ट अतिथि जिल्ला समन्वय समिति पाल्पाका प्रमुख श्री टङ्कनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि जिल्ला समन्वय समिति प्रमुख आजको यस समारोहका विशिष्ट अतिथि श्री टङ्कनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अवस्थामा जसरी भवन बनाउन तपाईहरुले मेहनत कोसिस गर्नुभयो, जसरी तपाईहरुले मेहनतको फल चाख्दै हुनुहुन्छ, यसबाट हामीले प्राप्त गर्ने स्वास्थ्यका आधारभूत सेवाहरू यहाँबाट तपाईहरुले लिन सक्नुहोस्। यो भवनलाई संरक्षण र सम्वर्धन गरेर निरन्तर रूपमा यो भवन पनि स्वस्थ सफासँग राख्ने कोसिस गर्नुहोस्। यहाँका सम्पूर्ण विगतका वर्तमानका जनप्रतिनिधि साथीहरूले जुन किसिमले योगदान पुर्याउनु भएको छ, यहाँका आम जनसमुदायले कोसिस गरेर यहाँ जग्गादाताहरूले आफ्नो घाँस काटेर आफ्नो सम्पत्ति नेपाल सरकारको नाममा हस्तान्तरण गरेर स्वास्थ्य जस्तो सेवामा आधारभूत सेवा प्रदान गर्ने जुन अवसर उहाँहरूबाट प्राप्त भएको छ, मिलेको छ, नेपाल सरकार लगायत सम्पूर्ण सहयोगी दाता साथीहरू, यहाँ अनवरत रूपमा खट्ने जनप्रतिनिधि साथीहरू, आम जनसमुदायहरूप्रति यो स्वस्थ रहेर तपाईहरुले आगामी दिनहरूमा सामान्य रोगबाट पनि पीडित भएर तपाईहरु बाँच्नुपर्ने परिस्थितिको त्यो एउटा अवसरबाट तपाईहरु वञ्चित नहुनुहोस्। र यो सबै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। म जिल्ला समन्वयको तर्फबाट यहाँ हाम्रो विकास निर्माणका कामहरू कोही कति सन्तुलित भएका छन्, सङ्घबाट, प्रदेशबाट र स्थानीय पालिकाहरूबाट भए गरेका विकास निर्माणका कामहरू जिल्ला समन्वय समितिले अनुगमन गर्ने एउटा प्रावधान छ। त्यो प्रावधान अनुसार सन्तुलित विकासको कामहरू के कति भए, म यहाँ आउँदै गर्दा म पहिलो रूपमा यहाँ औपचारिक रूपमा यहाँहरू समक्ष उपस्थित भएको छु र तपाईहरुसँग जुन यो चिर परिचित हुने अवसर यो आयोजकले, गाउँपालिकाले, यो स्वास्थ्य संस्थाले मलाई प्रदान गरेको छ, त्यसको लागि मैले हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र यो स्वास्थ्य सेवाबाट तपाईहरु सुस्वास्थ्य रही आफ्नो सिप, श्रम र जाँगरलाई प्रत्याभूत गर्नको लागि आगामी दिनहरूमा तपाईहरु स्वस्थ रहेर तपाईहरुको बालबच्चाहरू, तपाईहरुको महिला, केटाकेटी, वृद्ध यो मैत्री रूपमा यो एउटा सेवा मैत्री भावबाट यहाँबाट स्वास्थ्य कर्मी साथीहरूले सेवा प्रदान गरेर तपाईहरुले काउन्सिलिङ पाउने राख्नुहुनेछ। तपाईहरुलाई सचेतनाको, स्वास्थ्यको बारेमा सचेतनता यहाँबाट प्राप्त भइरहने हुनेछ र यो स्वास्थ्य सेवाबाट प्राप्त गरेको जनशक्तिले पक्कै पनि हाम्रो जिल्लामा, हाम्रो देशलाई एउटा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने आशा एवं भरोसा गर्दै
लुम्बिनी प्रदेश सभा सदस्य माननीय वीरबहादुर राणाज्यू आजका विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकमा आज स्वास्थ्य चौकीको भवन उद्घाटन भएको छ। म यो अवसरमा यहाँका फेकवासीहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसको साथसाथै म आजका दिन हाम्रा ती जग्गादाताहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले जग्गा दान गरेर आज अत्यन्तै उहाँहरूका जग्गामा जसलाई नेपाल सरकारलाई हस्तान्तरण गर्नुभयो र आज भव्य महल आज खडा भएको चाहिँ छ र हामी यही महलको आज भव्य रूपमा उद्घाटन सम्पन्न भएको चाहिँ छ। म यो भवन उद्घाटनका सन्दर्भमा म विशेष के आग्रह गर्न चाहन्छु भने जसरी आज यो भौतिक रूपमा यो भवनलाई हामीले उद्घाटन गर्यौं र यो भवन उद्घाटन गर्दै गर्दा यो भवनमा प्राण थप्ने काम आज।
आज विधिवत रूपमा आज हामीले गरेका चाहिँ छौँ। त्यसैले यो भौतिक संरचनामा प्राण थप्ने भनेको यो भवनबाट गरिने सेवा प्रवाहमा भर पर्छ। त्यसैले पनि हामीले जसरी यो भौतिक संरचना भव्य रूपमा तयार भएको छ, यो भवनबाट दिइने सेवा सुविधामा यो भवनमा प्राण भरिने चाहिँ छ। त्यसैले त्यही रूपमा हाम्रा यहाँका राष्ट्रिय कर्मचारी मित्र साथीहरू लगायत हाम्रा निर्वाचित साथीहरू जो अहिले हिसाबले हेर्ने हो भने अत्यन्तै हामी भूगोलका हिसाबले हामी ठगिएका चाहिँ छौँ, समस्याका हिसाबले अहिले पनि हामी थुप्रै समस्या उठाइरहेका चाहिँ छौँ। त्यसैले पनि आज यो कार्यालयबाट जुन ढङ्गको सेवा प्रवाह हुनेछ र त्यसका लागि अझ थप प्रभावकारी बनाउनका लागि सबै राष्ट्रिय कर्मचारी लगायत हाम्रा जनप्रतिनिधिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समय हिजो जुन बेला यो मुलुकमा बहुलवादमा आधारित बहुदलीय व्यवस्था स्थापित भयो, त्यसैले त्यसैको परिणाम स्वरूप आज हामी अहिले पनि देखिरहेका चाहिँ छौँ, प्रत्येक तपाईँको चाहिँ वडा वडामा हिजोको साबिक गाविस जहाँ थियो अहिले स्वास्थ्य चौकीहरू त्यसको उपस्वास्थ्य चौकी हुँदै त्यसको अपग्रेड हुँदै आज स्वास्थ्य चौकीसम्म पुगेको चाहिँ छ। त्यसैले अहिले यो एउटा स्वास्थ्य भन्ने बित्तिकै एउटा प्रत्येक मानिसको जीवनसँग जोडिएको यो विषय भएका हिसाबले अत्यन्तै संवेदनशील विषय स्वास्थ्य हो। यसका लागि आज हामीले यो 21औं शताब्दीको युग सुहाउँदो हामी अहिले पनि साँच्चै हेर्ने हो भने जो हामी अत्यन्तै ग्रामीण भेगमा बसेका चाहिँ छौँ, दूर दराज ठाउँमा हामी रहेका चाहिँ छौँ कि स्वास्थ्यका हिसाबले कसरी सहज बनाउन सकिन्छ, कसरी स्वास्थ्यका हिसाबले आम नागरिकलाई सहज ढङ्गले चाहिँ जोड्न सकिन्छ, त्यो एउटा सरकारको एउटा जुन किसिमको एउटा दृष्टिकोण थियो त्यही अनुरूप आज जसरी यो ठाउँमा स्वास्थ्य चौकीको स्थापना र भव्य रूपमा जुन महल सम्पन्न भएको चाहिँ छ। त्यसैले यसका लागि हामी के आग्रह गर्न चाहन्छौँ भने आज जसरी आज स्वास्थ्यको क्षेत्रबाट हामी अहिले पनि देखिरहेका चाहिँ छौँ हाम्रो अवस्था के छ, हामीले अहिले पनि हेर्ने हो भने कतिपय यी यस्ता ठाउँहरू चाहिँ रहेका चाहिँ छन्, पाल्पा जिल्लाभन्दा अझै यस्ता दुर्गम ठाउँहरू चाहिँ रहेका चाहिँ छन् जहाँ दिनदुखी जसको जीवन स्तर अत्यन्तै कमजोर चाहिँ छ, जसले सहज ढङ्गले औषधि उपचार गर्न सक्दैन, सामान्य एउटा औषधि सिटामोलसम्म प्राप्त गर्न सक्दैन, ती त्यस्ता अत्यन्तै दूर दराजमा रहेका ठाउँहरू पनि प्रशस्त हामी देख्ने गरेका छौँ। तर तथापि पनि पाल्पा जिल्लामा अधिकांश ठाउँमा हामी अहिले देखिरहेका चाहिँ छौँ स्वास्थ्य चौकीका साथसाथै अहिले पालिकाले निर्णय गरेर स्वास्थ्य इकाइहरू पनि थप्ने काम चाहिँ आज प्रारम्भ भएको चाहिँ छ। त्यसैले यही रूपमा स्वास्थ्यसँग जोड्ने गरी स्वास्थ्य सेवामा अझ सहजता एउटा चाहिँ दिलाउने गरी एउटा सरकार अगाडि बढ्न खोजिरहेको चाहिँ छ। त्यसैले त्यसका लागि हामी सबै पक्षले आज एउटा स्वास्थ्यका क्षेत्रबाट आम नागरिकलाई अहिले पनि कुनै पनि नागरिक पैसाका अभावका कारणले गर्दाखेरि उपचारबाट वञ्चित हुन हुँदैन, त्यो एउटा राज्यको दायित्व हो। त्यसैले त्यही रूपमा अब अगाडि बढ्नुपर्छ हाम्रो मान्यता रहेको चाहिँ छ। हिजो लोकतन्त्र नहुँदै गर्दाखेरि यो मुलुकमा ती तानाशाही व्यवस्था हुँदाखेरि कुनै पनि कुरा बाहिर आउँथेन, सबै कुरा सेन्सर हुन्थे, मिडियाले कब्जा गरिएको चाहिँ थियो, मिडियाले आफ्ना कुरा लेख्न सक्ने अवस्थाको र वातावरण चाहिँ थिएन। आज लोकतन्त्रले यही कुरा दिएको चाहिँ छ। त्यसैले लोकतन्त्रको विकल्पको कुरा होइन, पद्धति परिवर्तनको कुरा होइन, व्यवस्था परिवर्तनको कुरा होइन, व्यवस्थाभित्र गलत गर्ने व्यक्तिको परिवर्तनको कुरा लिएर अगाडि बढौँ। यही कुराहरू चाहिँ राखेर तपाईँ सबैको तपाईँमा एउटा सुख शान्ति समृद्धि छओस्, अत्यन्तै उच्च मनोबलका साथ गाउँ बनाउने कुरामा कुनै एउटा राजनीतिक दलको कुरा होइन, त्यो दलीय स्वार्थभन्दा हामी माथि उठेर हामीले दलीय स्वार्थलाई दललाई एकछिन टाढा राखिदिउँ, सिङ्गो समाजको विकासको पक्षमा हामी लाग्यौँ भने मलाई लाग्छ हामीले बनाउन सक्छौँ। त्यसैले यो अभियानमा सबै साथीहरू चाहिँ जुट्नको लागि चाहिँ आह्वान गर्दै तपाईँहरूसँग सँगसँगै म एउटा निर्वाचन क्षेत्र फरक भए तापनि म यो क्षेत्रसँग जोडिएर हाम्रा सभामुखसँग सँगसँगै यसका समग्र विकासका लागि यहाँका पुलका कुरा उठेका चाहिँ छन्, खानेपानीका कुरा उठेका चाहिँ छन्, बाटोका कुरा उठेका चाहिँ छन्, विद्यालयका कुरा उठेका चाहिँ छन्, अझ यसका अपग्रेडका कुरा उठेका चाहिँ छन् र अझै तपाईँको चाहिँ समग्र विकासका कुरा जुन उठेका चाहिँ छन्, हामीले यसलाई हाम्रा आफ्ना बलबुता र क्षमतालाई भ्याएसम्म हामीले वास्तवमा चाहिँ प्रण गरेका चाहिँ छौँ। तपाईँले हामीलाई निर्वाचित गराउनु भएको चाहिँ छ। कहीँ कतै कुनै पनि हिसाबले तपाईँहरूको शिर निग्राउने हामीले काम गर्ने छैनौँ। यति कुराहरू राखेर बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि संविधान सभा सदस्य माननीय लीला समयज्यू आजका विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मानिसको आयु कति छ? स्वास्थ्य भन्दा ठुलो न हिरा छ न मोती छ। यो भनाइ गौतम बुद्धको भनाइसँगै म आज स्वास्थ्य संस्थाको उद्घाटन भएको कारणले यहाँ विकास निर्माणका कुराहरू मान्यज्यूहरूले राख्नुभयो, राखिसक्नु भएको छ, अझै राख्न बाँकी छ। मैले थोरै स्वास्थ्यको मात्रै कुरा राख्छु भन्ने लागेको छ। तपाईँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा मुख्य सम्पत्ति भनेको नै स्वास्थ्य हो। त्यसैले आज हामीले यहाँ स्वास्थ्य चौकीको उद्घाटन गरिरहँदा हामीले आफ्नो स्वास्थ्यलाई आज झलझली सम्झिरहेका छौँ भन्ने मलाई लागेको छ। स्वास्थ्य छ सबै चिज छ, स्वास्थ्य छैन केही पनि छैन। स्वास्थ्य बिग्रियो भने सबै चिज बिग्रिन्छ। यो सत्य कुरा हो, तपाईँ हामीले अनुभूति गरेको कुरा हो। तपाईँ हाम्रो श्रीमान श्रीमतीमा समेत सम्बन्ध बिग्रिन्छ स्वास्थ्य बिग्रियो भने। समाजमा पनि घृणा भइन्छ, परिवारमा पनि घृणा भइन्छ, राजनीति पनि गर्न सकिँदैन, समाज सेवा पनि गर्न सकिँदैन। त्यसैले गर्दा स्वास्थ्यलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। यो स्वास्थ्य चौकीलाई जसरी एउटा स्वास्थ्य नै प्रमुख हो भन्ने ठानेर जग्गादाताज्यूहरूले यहाँ एउटा भव्य भवन निर्माणको लागि यो विकट बस्तीलाई हराभरा बनाउनको निम्ति, यहाँका जनताहरूलाई स्वस्थ बनाउनको निम्ति, स्वास्थ्य सेवा उपलब्ध गराउनको निम्ति उहाँहरूले यो दिनुभएको योगदान प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो निर्माणको लागि खटिनुहुने सम्पूर्ण राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, भद्रजन व्यक्तित्वज्यूहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिज्यूहरू र यहाँ खटिनुभएका सम्पूर्णलाई म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, रिप्तीकोट गाउँपालिका सभापति श्री चिरञ्जीवी अमात्यज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्र रिप्तीकोट गाउँपालिका इन्चार्ज श्री नवीन ओली सर, त्यसै गरी नेकपा एमाले पार्टी अध्यक्ष रिप्तीकोट गाउँपालिका श्री विष्णुप्रसाद खनाल सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्रतिनिधि सभा सदस्य माननीय ठाकुर प्रसाद गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो स्वास्थ्य चौकी मार्फत आगामी दिनमा अझ परिष्कृत, अझ उन्नत रूपले यसलाई विकसित गर्दै यहाँका जनताले व्यवस्थित स्वास्थ्य उपचार पाउने, सुव्यवस्थित सञ्चालन हुने परिस्थिति निर्माण गर्नको लागि हामी सबैलाई आजको दिनले थप प्रेरणा मिल्नेछ भन्ने विश्वासका साथ म यसको आगामी यात्रामा थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको मञ्च गाउँपालिका सरकारलाई, अध्यक्षज्यूलाई, सिङ्गो यो आयोजक टिमलाई म धन्यवाद भन्न चाहन्छु। आज यो मञ्चमा आजको यो देशको सत्तापक्ष, प्रतिपक्ष, सम्पूर्ण जनप्रतिनिधिहरू, सबै राजनीतिक दलहरू सबैलाई एक ठाउँमा उपस्थित गराएर यो कार्यक्रम जुन रूपमा गाउँपालिकाले सम्पन्न गर्न लागिरहेको छ, मलाई लाग्छ यसले आगामी दिनमा हामी सबैलाई अझै विकास निर्माणका बाँकी कामहरूमा एकताबद्ध भएर अगाडि बढ्नको लागि आजको यो कार्यक्रमले थप प्रेरणा मिल्नेछ भन्ने पनि मैले विश्वास राखेको छु। मैले सबै ठाउँमा भन्दै आएको पनि थिएँ र आज त्यो एउटा परिस्थितिको निर्माण पनि हामीले गर्दै गइरहेका छौँ कि चुनावको बेलामा प्रतिस्पर्धा स्वस्थ र मर्यादित र निर्वाचनपछि विकास निर्माणका कामहरूमा एकता र सहकार्यको एउटा विधिबाट हामी अगाडि बढ्नुपर्दछ भन्ने मान्यता राख्ने एउटा व्यक्तिका हिसाबले पनि आजको यो मञ्च त्यस रूपमा प्रस्तुत भएकोमा खुसी व्यक्त गर्न चाहन्छु। हामीले यो स्वास्थ्य चौकी भवन कसरी बन्यो भन्ने कुरा हामीले थाहा पायौँ। यहाँका समाजसेवीहरूले जग्गा दान गर्नुभयो। तत्कालीन पुनर्निर्माण प्राधिकरणमा हामीले कुसुमखोला निवासी सुशील गेवालीलाई त्यो प्राधिकरणको सिओ प्राप्त गर्यौँ। त्यसको परिणाम 1 करोड 36 लाख रुपियाँ यो स्वास्थ्य चौकी भवन बनाउनको लागि प्राप्त भयो, जसको परिणाम आज यो स्वास्थ्य चौकी हामीले यस रूपमा प्राप्त गरेका छौँ। विगतको गाउँपालिका सरकारले तत्कालीन पुनर्निर्माण प्राधिकरणसँग यहाँ स्वास्थ्य चौकी आवश्यक छ भन्ने कुराको जुन निवेदन गर्नुभयो, त्यसको लागि इस्टिमेट गर्नुभयो, डिपिआर बनाउनु भयो र त्यसअनुसार प्राधिकरणबाट बजेट प्राप्त भयो र आज यहाँबाट यहाँका स्थानीय जनताहरूले एउटा आधारभूत तहको न्यूनतम स्वास्थ्य प्राप्त गरिरहनु भएको छ। बर्थिङ सेन्टरको सुविधा सहितको यो स्वास्थ्य चौकीले मलाई लाग्छ यहाँका जनताहरूलाई धेरै महत्त्वपूर्ण सेवा प्रदान गरिरहेको छ। म यो भवन निर्माण सकेर भर्खर रङरोगन लगाएर अन्तिम अवस्थामा पुग्दाखेरि म यहाँ आएको थिएँ। पछि निर्वाचित भएपछि म यहाँ आउँदाखेरि यो स्वास्थ्य चौकी व्यवस्थित रूपले सञ्चालन भएको थियो। करिब 1-1.5 वर्षदेखि यसले सेवा प्रदान गरिरहेको छ। आज हामी यसको विधिवत उद्घाटन गरिरहेका छौँ। त्यसकारणले विगतको जनप्रतिनिधिहरू, विगत त्यो यसका चन्दादाताहरू, प्राधिकरणको तत्कालीन नेतृत्व यो परिस्थिति निर्माण गर्नको लागि र यहाँका सबै पुराना जनप्रतिनिधि साथीहरू र यहाँका समाजसेवीहरू, राजनीतिक दलहरूले त्यतिखेर खेलेको भूमिका प्रशंसनीय छ। म यहाँहरू सबैलाई त्यसका लागि, त्यो योगदानका लागि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले यो रिप्तीकोटमा, यो क्षेत्रमा जनतालाई स्थानीय स्तरमै उन्नत प्रकारको स्वास्थ्य सेवाको सुनिश्चितताको लागि मैले, तपाईँहरूले सुन्नुभएको होला, मैले प्रतिनिधि सभामा धेरै पटक यो रिप्तीकोटको खस्यौली स्वास्थ्य चौकीलाई विशेषज्ञ सहितको सेवा प्रदान गर्ने परिस्थिति बनाउनको लागि हामीले धेरै जोडबल गरिरहेका छौँ। त्यहाँ नयाँ भवन बनाउनको लागि हामीले बजेटको व्यवस्था पनि गरेका छौँ। यदि खस्यौली स्वास्थ्य चौकीलाई विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्राप्त गर्ने स्वास्थ्य अस्पतालको रूपमा विकसित गर्न सकियो र यो फेक स्वास्थ्य चौकी लगायत अरू वडामा स्थापना भएका स्वास्थ्य चौकीहरूलाई यो बर्थिङ सेन्टर्स लगायत अरू आधारभूत सेवाका गुणस्तरीय सेवा प्राप्त गर्ने स्वास्थ्य चौकीको रूपमा स्तरोन्नति गर्न सकियो भने यो रिप्तीकोट गाउँपालिकाका जनताले स्वास्थ्य सेवाका हिसाबले अत्यन्त उच्च तहको अलि ठुलो अस्पतालमा जानै पर्ने बाध्यकारी उपचार बाहेक अरू सबै उपचारहरू गाउँपालिका भित्रै प्राप्त हुने परिस्थिति निर्माण गर्नको लागि हामी लागिरहेका छौँ। म त्यसका लागि क्रियाशील छु। प्रतिनिधि सभामा रहेर मैले त्यसको लागि संसद मार्फत सरकारको पटक पटक ध्यान आकर्षण गर्ने, मन्त्रालय मार्फत त्यसका लागि त्यो कार्यान्वयनका लागि प्रयत्न गर्ने गरिरहेको छु। जुन कुरा मैले केही दिन अगाडि मात्रै तानसेनमा मेरो एक वर्षको भूमिका पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूले त्यसमार्फत मिडियाका साथीहरू मार्फत यहाँहरूले जानकारी प्राप्त गर्नुभएको हुनुपर्दछ भन्ने पनि म ठान्दछु। सम्पन्न ज्यादै सम्भावना भएको गाउँपालिकाको रूपमा अगाडि बढेको छ। अस्ति हामीले सोमादीमा चाहिँ मैनादीमा हामीले सुन्तला महोत्सव गर्यौँ।
आज रिप्तीकोट गाउँपालिका अकबरे खुर्सानीको हिसाबले करोडौं करोड कमाउन सक्ने गाउँपालिकाको रूपमा अगाडि आएको छ। हामीले सुन्तला महोत्सव गर्दै गर्दा गाउँपालिका अध्यक्षलाई मैले भनेको थिएँ, आज चाहिँ मलाई लाग्छ उहाँले त्यो योजना पनि बनाउनु भएको छ कि आगामी चाहिँ गुराँस फुल्ने बेलामा हाम्रो रिप्तीकोट गाउँपालिकामा हामीले भव्य गुराँस महोत्सवको आयोजना गरौँ। यहाँको पर्यटन विकासलाई सुन्तला खेतीसँग, पर्यटन विकासलाई अकबरे खुर्सानीसँग, पर्यटन विकासलाई गुराँसको खेतीसँग, पर्यटनको विकासलाई हामीले बाख्रा पालन, भैँसी पालन लगायत अरू कृषिका कर्महरूसँग जोडौँ। अहिले चाहिँ भर्खरै हामीले प्रतिनिधि सभामा कराउँदा कराउँदा अहिले चाहिँ तपाईँको बाली बँदेलले खाइदियो र बँदेल लखेट्दाखेरि मर्यो भने अब जेल जानु नपर्ने बनाएका छौँ, हामीले कानुन बनाएका छौँ। तर बाँदर लखेट्दा मर्यो भने जेल जानुपर्ने कानुन अझै पनि विद्यमान छ र त्यसलाई बदल्नको लागि म नीति निर्माणको ठाउँमा लडिराखेको छु। गाउँमा तपाईँको खरबारीमा भएको साल काट्यो भने जेल जानुपर्ने यो गलत कानुन सच्चिनु पर्दछ र आफ्नो बारीमा फलेको खरबारीमा हुर्केको रुख काटेर आफैले प्रयोग गर्न पाउने कानुन बन्नु पर्दछ भनेर तपाईँहरूको तर्फबाट म लडिरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। यी आधारभूत विषयहरू र यहाँको बाटोलाई, यहाँको चाहिँ विद्यालयलाई, यहाँको स्वास्थ्य चौकीलाई, यहाँका अरू चाहिँ विकास निर्माणका सडक, अरू चाहिँ हाम्रा कृषि सडक, टोल सडकहरूलाई व्यवस्थित गर्दै अगाडि जानुपर्नेछ। तर म आज यो मञ्चमा लुम्बिनी प्रदेशको सभामुखज्यू र लुम्बिनी प्रदेश सरकारको मान्यजी पनि यहाँ हुनुहुन्छ। बिहान मैले प्रदेश सरकारको यो पहिलो चौमासिकको खर्चको बजेटको चाहिँ मागेर मैले हेरेँ, पहिलो चौमासिक पुरा भएको छ। आज म विडम्बनाले, म हिजो सत्ता पक्ष पनि थिएँ, आज म प्रतिपक्षमा छु। लुम्बिनीमा पनि नेकपा एमाले प्रतिपक्षमा छ, सङ्घमा पनि एमाले प्रतिपक्षमा छ। म सभामुखज्यूको र मान्यज्यूको ध्यानाकर्षण गर्न चाहन्छु। अहिले पहिलो चौमासिकमा लुम्बिनी प्रदेशको विकास खर्च जम्मा 6.24% छ। यसको अर्थ पहिलो चौमासिकमा सडकमा, खानेपानीमा, बिजुलीमा, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, कृषिमा आएको बजेटको चाहिँ खर्च पहिलो चौमासिकमा 100%मा जम्मा 6.24% छ भन्नुको अर्थ यही हिसाबले तेस्रो चौमासिकमा कति हुने भयो भन्दाखेरि 24% हुने भयो। यो गतिले हाम्रो विकासको चाहिँ जनअपेक्षा पुरा हुन सक्दैन। त्यसकारणले म ध्यानाकर्षण गर्न चाहन्छु, अहिले त भइरहेको के छ भन्दाखेरि मैले अघि कतिपय कुराहरू उठाएँ कि आज चाहिँ तपाईँ देखिरहनु भएको छ। बिहान रेडियो खोल्नुहुन्छ, के सुन्नुहुन्छ? आज एयरपोर्टमा 50 किलो सुन तस्करी भयो। दिउँसो पत्रिका पढ्नुहुन्छ, के सुन्नुहुन्छ? सहकारीमा फलानु पार्टीको नेताले 1 करोड चाहिँ हिनामिना गरे। बेलुका टिभी खोल्नुहुन्छ, के सुन्नुहुन्छ? फलानु चाहिँ काण्डमा यति अरबको, अरब त थियो अब खरब, एनसेलमा कति भन्दाखेरि एनसेल प्रकरणमा खरबको चाहिँ भ्रष्टाचार। यसबाट हामीले जनताले चाहिँ एउटा गाउँमा बसेर विकासको जुन अपेक्षा अघि हाम्रो यहीँको नेपाली कङ्ग्रेसको साथीले, यहाँको चाहिँ वडाको अध्यक्षले जे अभिव्यक्ति गर्नुभयो, आज त्यो अपेक्षा भन्दा पनि आज जनतालाई के अनुभूति भइरहेको छ भने मानव आजको सरकारको आँखा पनि छैन, जनताले भएको समस्या देख्दैन, मानव सरकारको कान पनि छैन, जनताले चिच्याएको सुन्दैन, मानव सरकारको खुट्टा पनि छैन, ऊ हिँड्दा पनि हिँड्दैन। यो गतिले चलेर जनताको गाउँमा बसेका किसानहरू, मजदुरहरू, गरी खाने मानिसहरूको अपेक्षाहरू पुरा गर्न सकिँदैन। मलाई आशा छ कि हाम्रो यही क्षेत्रबाट निर्वाचित सांसद माननीय मेरो अत्यन्त अनन्य मित्र बसन्त घरतीजी सभामुख हुनुहुन्छ, उहाँको नेतृत्वमा लुम्बिनीको संसद छ। त्यो संसदले समयमा चाहिँ जनताको पक्षमा आवश्यक कानुन बनाएर, उहाँ आफै सरकार होइन, उहाँले केवल कानुन बनाउने संसदको नेतृत्व गर्दै हुनुहुन्छ। लुम्बिनी प्रदेश संसदले लुम्बिनी प्रदेशको शिक्षा, कृषि, पर्यटन, अरू चाहिँ स्वास्थ्य लगायतका क्षेत्रमा प्रदेशको तर्फबाट बनाउनु पर्ने कानुनहरू समयमा बनाइदिएर गाउँपालिका सरकारहरूले जुन विकास निर्माणको काममा बिहान उठेदेखि रातिसम्म जुन प्रकारले कुदिराख्नु भएको छ, उहाँहरूलाई कतिपय कानुनका समस्याहरू छन्, कतिपय कानुनी उल्झनहरू छन्, जसले गर्दाखेरि चाहेर पनि उहाँहरूले काम गर्न सकिरहनु भएको छैन। ती कामहरूलाई छिटो प्रदेश संसद मार्फत कानुन बनाएर समाधान गर्न सकियो भने, सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू समयमा बनाएर लैजान सकियो भने मात्रै हामीले गरेको अपेक्षा बमोजिमको विकास सम्भव हुन्छ।
प्रदेश सभा सभामुख माननीय तुलाराम घरती मगर बसन्तज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ आज निकै महत्त्वपूर्ण कार्यक्रममा छौँ। विगतको सरकारले थालनी गरेको, वर्तमान सरकारले त्यसलाई समापन गरेको। विगतको सरकारको महत्त्वपूर्ण जिम्मेवारी, एउटा पूर्ण जिम्मेवारी बोधका साथ थालनी गरिएको यो कार्यक्रम स्वास्थ्य चौकी र अहिलेको सरकारले त्यसलाई विधिवत ढङ्गले चाहिँ व्यवस्थापन अगाडि बढाएको यो अहिलेको दुवै सरकारको भूमिकालाई म सम्मान गर्न चाहन्छु। तपाईँहरूले यस्तै तरिकाले सरकारको निरन्तरता हुन्छ। सरकार भनेको अविच्छिन्नता हो। जुनसुकै दलहरू पनि फेरबदल हुन सक्छन् सरकारमा, तर सरकार भनेको चाहिँ थायी हुन्छ, त्यो निरन्तर हुन्छ, त्यसलाई अविच्छिन्न हुन्छ। अगाडि कसको सरकार थियो त्योसँग सरकार भएन। अघिल्लो सरकारले गरेको राम्रा कामहरू पछिल्लो सरकारले निरन्तरता दिनुपर्छ। कैयौँ केही अव्यवहारिक कामहरू छन्, कैयौँ कुरा जटिलताहरू छन्, त्यसले गाँठो फुकाउनुपर्छ। त्यसले गर्दा अहिले म वर्तमान सरकारलाई म धन्यवाद दिन चाहन्छु। निवर्तमान अध्यक्षज्यू सँगै 5 वर्ष काम गरियो। मैले आफूले मेरो जिम्मेवारीको ओहदाको हिसाबले म एक तह माथि भए पनि, प्रदेशसभा सदस्य भए पनि, उहाँ गाउँपालिका अध्यक्ष भए पनि मैले उहाँलाई आदरणीय दाजु नै भन्छु, किन अग्रज हुनुहुन्छ। अहिले गाउँपालिका अध्यक्षजी जो हुनुहुन्छ शालीन व्यक्तित्व, बरु आफै अप्ठ्यारा पर्ने तर अरूलाई अप्ठ्यारा पार्न नसक्ने खालको मान्छे हुनुहुन्छ। दुवै व्यक्तित्वहरूको, असल व्यक्तित्वहरूको थालनी र निरन्तरतालाई म सम्मान गर्न चाहन्छु। मेरो आफ्नै पनि यो क्षेत्र निर्वाचन क्षेत्र हो। अगाडि यसै वडाको अध्यक्ष हाम्रो छोरी सरले धेरै मिठो भाषामा मलाई प्रशिक्षण गरिसक्नु भएको छ, प्रशिक्षण दिइसक्नु भएको छ, आफै हेर्नु भएको छ, आफै बोल्नु भएको छ, आफै देख्नु भएको छ, म के भनौँ भनेर सबै जनताको भावना व्यक्त गर्नुभएको छ। सबै त्यसलाई म एकदमै गम्भीरताका साथ म चाहिँ त्यसलाई आत्मसात गरेको छु। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले भनेको चुनावमा पनि भनेको र मान्यज्यू पनि चुनावमा हिँड्दाखेरि धेरै ठाउँ आफूले देखेको ठाउँहरू, यो दुर्गम ठाउँ कि आरेफान सबभन्दा टाढाको ठाउँ, यो रिप्टीकोट गाउँपालिकाको आरेफानमा जानलाई उहाँ रैनादेवी छहरा भएर जानुपर्ने यो अवस्था। सबभन्दा आरेफान, त्यहाँ चाहिँ यो पेलाचौर, टाल्टुङ, डाइनडाँडा यो क्षेत्र सबै चाहिँ अत्यन्त दुर्गम ठाउँ भएको हामी आफैलाई पनि थाहा भएको कुरो छ। त्यसले गर्दाखेरि यता काउले, कुडुले, लुम्बास यो रेन्ज पनि अलिकति टाढै विकट भएको ठाउँ छ। यता सायद बेगटी, ठाकल्दी, बाहुनडाँडा, सोमर यो रेन्ज पनि अलिकति तुलनात्मक रूपमा यो अलि अगाडि बढेको नै मानिन्छ। र सबभन्दा यो सेन्टर यो फेक यो ठाउँ छ, यो पहिलेदेखिको एउटा राजनीतिक केन्द्र पनि हो र अहिले यसलाई चाहिँ स्वास्थ्य केन्द्रको रूपमा बनाउनु भएको छ। यहाँ चक्रजी हाम्रो पुरानो जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले अहिले पनि वडा सदस्यमा निरन्तरै हुनुहुन्छ, धेरै मेहनत गर्नुभएको छ। नारायणजी निकै शालीन व्यक्तित्व, शिक्षक जागिरलाई अब एउटा खालको विराम गरेर वडा अध्यक्ष बन्नुभयो, आफ्नो राम्रो टिमका साथ परिचालन गरेर जग यसरी जग बसाल्नुभयो। यहाँ धेरै इमान्दार साथीहरू हुनुहुन्छ र यो रिप्टीकोट गाउँपालिका अलिकति मैले बारम्बार भने पनि छु, यो गाउँपालिका सरकार त बन्यो तर यो सरकारको आफ्नो स्रोत चाहिँ छैन, कुनै प्राकृतिक साधन स्रोत नै छैन। हाम्रो सरकारको प्राकृतिक साधन स्रोत भनेको एउटा खोला नाला हुनु पर्यो, वन जङ्गल हुनु पर्यो, खानीहरू हुनु पर्यो, कुनै कुनै चिज यो रिप्टीकोट गाउँपालिकामा छैन। यसले गर्दा यो रिप्टीकोट गाउँपालिकालाई कतिसम्म समस्या छ भने मैले दाइसँग पनि, पूर्व अध्यक्ष दाइसँग मैले भनेकै थिएँ, दाजु हजुरको स्रोत केही पनि छैन, कृषिमा अलि मेहनत गर्नु पर्ला है, कृषिमा अलि मेहनत गर्नु पर्ला, बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, अरू के के पालन, माउरी पालन के के हुन्छ त्यता मेहनत गर्न पर्ला, अथवा अकबरे खुर्सानी, सुन्तला यो लगायतका सबै फलफुलहरूमा अलिकति मेहनत गर्नु पर्ला, यो अलिक स्रोत बढाउनु पर्ला, आन्तरिक स्रोत भनेर मैले सुझाएको पनि थिएँ त्यो बेला। अहिलेको अध्यक्षलाई म भन्छु र गर्नु पनि भएको छ। अकबरे खुर्सानीको लागि रिप्टीकोट एउटा हब बनेको छ। अकबरे खुर्सानीको लागि रिप्टीकोटमा निकै एउटा पाल्पा जिल्लाकै रिप्टीकोट अकबरेको स्थान बनेको छ। यसलाई म चाहिँ पालिकाका दुवै अध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, दुवै सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले सुन्तलाको एउटा चाहिँ महोत्सव गर्नुभयो, सुन्तलाको महोत्सवले एउटा खालको चाहिँ सुन्तला जोनको रूपमा चिनाएको छ। मलाई लाग्छ अब आउने निकट भविष्यमा भन्न त मान्यज्यूले लालीगुराँस महोत्सव पनि गर्न पर्यो पनि भन्नुभएको छ, त्यो पनि राम्रै छ। पर्यटकीय गन्तव्यको हिसाबले रिप्टीकोटलाई विकास गर्नको लागि राम्रो राम्रो सुझाव छ। त्यसको साथसाथै हामीले सुन्तला जोनलाई हामी नैटोलादेखि सैटोला हुँदै यो चाहिँ मैनादी हुँदै मुजुङ हुँदै अम्लावास हुँदै यो चाहिँ यो छहराको चाहिँ सल्लेधारा हुँदै सर्लक्कै एउटा काउलेसम्म पनि एउटा ठुलो सुन्तलाको चाहिँ अरबौँ सुन्तलाको जोनको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ, हामीले संयुक्त कार्यक्रमहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। वडाबाट सुरु गरिएको छ। यसरी हेर्दा फेकवासीहरूलाई जो आजको स्वास्थ्यले यो स्वास्थ्य चौकी भवन उद्घाटनको सन्देश के छ भन्दाखेरि दुर्गम ठाउँमा पनि यति राम्रा भवन बनेका छन्, यति राम्रो सेवा भएको छ। सङ्घीय सरकारलाई धन्यवाद दिनुपर्छ हामीले। तत्कालीन हाम्रो चाहिँ सिओ साहब जो हुनुहुन्थ्यो हाम्रो कुसुम खोलाकै, हाम्रो उहाँको विशेष मेहनत भयो। उहाँले धेरै ठाउँमा सार्वजनिक महत्त्वको ठाउँहरूमा काम गर्नुभएको छ। उहाँले चाहिँ उहाँको अलि विशेष भूमिकाका साथ धेरै यो विकास क्षेत्रमा तत्कालीन गाउँपालिका अध्यक्षले अलि मेहनत पनि गर्नुभयो, जसको कारणले हामीले धेरै ठाउँमा नयाँ संरचनाका भवनहरू पनि हामीले पाएका छौँ। अस्ति मात्रै मलाई कुसुम खोला माविमा बोलाउनु भएको थियो, त्यहाँ जाने बेलामा भव्य भवन बनेको छ उतापट्टिबाट, तर चाहिँ कस्तो भयो भन्दाखेरि भव्य भवन बन्यो तर चाहिँ शौचालय र अर्को के छुटेछ, त्यहाँ हात्ती छिर्यो पुच्छर अर्को जस्तो भएको छ। त्यसलाई अलिकति मेहनत गर्नु भएको छ। मान्यजी यहीँ हुनुहुन्छ, फाइल मैले उतिखेर पनि फोन गरेर भनेको थिएँ, अलिकति त्यसलाई सहजीकरण गरिदिएपछि त्यहाँको कुसुम खोलाको समस्या पनि हल होला। मैले रिप्टीकोट गाउँपालिकामा भएका सबै समस्याको बारेमा मान्य बिरुवा दाइ यहीँ हुनुहुन्छ, हामी हिजो पनि सँगै काम गऱ्यौँ संसदमा, अहिले पनि हामी सँगै काम गरेका छौँ संसदमा। हामी दुवैजनाले सरसल्लाह गरेर हाम्रा आवश्यकताहरू कहाँ छन्, के छन् भन्ने कुरामा हामी चाहिँ दुवैजना मिलेर प्रदेशमा चाहिँ कामहरू अगाडि बढाउनेछौँ। एउटा मलाई तथ्याङ्क पेश गर्नुभयो हाम्रो मान्यज्यूले, त्यो तथ्याङ्क अलिकति हामीलाई पनि अप्ठ्यारै लागेको छ होइन, किनभने अहिले हामी मतलब 6 महिना यो पहिलो चौमासिकमा अलिकति खर्च त धेरै हुँदैन, पहिलो चौमासिकको धेरै अपेक्षा त गर्नुहुन्न। हाम्रो के हुन्छ भने पहिलो चौमासिकमा सबै तयारी हुन्छन्, दोस्रो चौमासिकमा चाहिँ फटाफट बढी खर्च हुन्छन्, तेस्रो चौमासिक बिचमा छलाङमा जान्छन् खर्च। त्यसले गर्दा अलिकति चाहिँ पहिलो चौमासिकमै धेरै हुनुपर्छ भन्ने त नसोचौँ, किनकि प्रारम्भिक चरणमै छ, जग हाल्ने चरणमै छ होइन। तर फेरि पनि जग पनि त्यति कमजोरी बन्यो। मान्यजीले सुझाएको एकदम ठिक छ, जो कम्तीमा पनि 15% हुनुपर्थ्यो, 6% भयो। 15% सम्म यो चाहिँ पहिलो चौमासिकमा भयो भने स्वाभाविक रूपमा 40% चाहिँ दोस्रो चौमासिकमा हुन्छ र 80% चाहिँ तेस्रो चौमासिकमा हुन्छ। यो मोडेलबाट जान सकिन्थ्यो। प्रदेश सभाको मान्यज्यूले दिएको सुझाव चाहिँ ठिक छ। प्रदेश सरकारको खर्चलाई बढाउने कुरामा हामी मान्य अब प्रदेश सभाका सदस्यज्यूहरूले मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीज्यूलाई हामीले सुझाउनेछौँ। मैले त सोचेकै, दाइ कहाँ जानुभयो, मैले त सोचेकै थिएँ मेरो दाइ मन्त्री भइहाल्नुहुन्छ कि भन्ने लागेको थियो। यो यसो मन्त्री यसो हेरफेर पनि कुरो थियो। अनि आज मैले दाइलाई पनि भने के भयो दाइ भनेको यस्तै भयो। त्यो जे होस्, अब सम्भावित रूपमा हाम्रो बिरुवा दाइ मन्त्री बनिहाल्नुभयो भने पनि पाल्पामा भाग्य नै हुनेछ, बन्ने सम्भावना नै प्रबल छ, किनकि उहाँको हरेक किसिमले गर्दाखेरि मूल्याङ्कनमै हुनुहुन्छ उहाँ चाहिँ। त्यसले गर्दा उहाँ मन्त्री नभई पनि फेरि मन्त्रीकै भूमिकामा रहेर काम गरिराख्नु भएको छ। म दाइलाई म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा पत्रकार मित्रहरू, अब हामीले अहिले नै मूल्याङ्कन गर्नुपर्ने अवस्था छैन। अहिले प्रारम्भिक जग बसेको छ। अनि अर्को कुरा यहाँ यो फेकमा हामीले प्रतिबद्धताहरू 3-4वटा प्रतिबद्धता हाम्रा थिए। फेकमा 3-4वटा प्रतिबद्धताहरू, फेकमा त होइन सबै निर्वाचन क्षेत्रमा हाम्रा प्रतिबद्धता मध्येमा सबभन्दा महत्त्वपूर्ण प्रतिबद्धता के हो भने कणेरी घाटको चाहिँ पुल हो। हामीले पारी चाहिँ भाषण गर्ने पाल्लोपट्टि टाल्टुङमा भाषण गर्दा हामीले त्यहाँ बोलेकै हो। अब मान्य तत्कालीन त्यो बेला चुनावको बेलामा होइन, अब तत्कालीन रूपमा अब मान्यज्यूसँग सँगै हिँड्न पाइएन, अब दुर्भाग्य नै भयो। अनि सोम सर हामी सँगै बोलेकै हो, सोम सरको प्रतिनिधित्व अब अहिले अब हुन सकेन, फेरि पनि सोम सरको ठाउँमा ठाकुर सर हुनुहुन्छ। हामीले सोम सरले बोलेकै विषयलाई हजुरले पनि त्यसैलाई मिसाइदिनु होला। कैयौँ अप्ठ्यारा कुराहरू छन्, प्रदेश सरकारको पहुँचभन्दा बाहिरका बजेटहरू पनि हुन्छन् होइन। अनि त्यसले गर्दाखेरि अब प्रदेशबाटै हुने कुराबाट हामी दुई भाइ छौँ, हामीले गर्छौँ है। तर प्रदेशभन्दा माथिबाट अलिकति मेहनत गर्नु पर्यो भने मान्यजीले अलिकति सहयोग गर्नुहुनेछ। हामी सङ्घीय सरकार, सङ्घीय शासन प्रणाली भनेको मिलेरै काम गर्ने हो, एक्ला एक्लै काम गर्ने होइन, सहकार्यबाटै काम गर्ने हो। त्यसले गर्दा सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ हामी स्थानीय सरकार, आज तीन तहको सरकारको प्रतिनिधि हामी यहीँ छौँ है। फेकलाई म धन्यवाद दिन चाहन्छु। एउटा वडाले होइन एउटा यत्रो महत्त्वपूर्ण काम गर्दा तीन तहको सरकारलाई उपस्थित गराउनु भनेको ठुलो कुरा हो। यो चाहिँ यति सिटिमिटी यति चाँडै भेट हुन्न।
त्यसले गर्दाखेरि सङ्घीय सरकारको प्रतिनिधि पनि हुनुहुन्छ अनि अब प्रदेश सरकारको प्रतिनिधिमा हामी दुईजना छौँ, स्थानीय सरकार हजुरहरू हुनुभयो, हामीले अलिकति मेहनत गर्छौँ। खास गरेर फेकमा चाहिँ यो कुडेली घाटको पुलमा मैले चाहिँ अहिले तत्काल अब भीमार्जुन सर पहिले पाल्पामा बसेको मान्छे, उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँलाई मैले धेरै पटक भनिसकेँ। एक दिन त मैले उहाँलाई अलिक तितै कुरा नमिठै कुरा पनि भने भन्नै पर्ने भयो। त्यसले गर्दा अलिकति योलाई चाहिँ हामी डिपिआरको निम्ति हामीले त्यो नोट गरेका छौँ। अहिले तत्कालको निम्ति यो आर्थिक वर्षमा डिपिआर गरेर अर्को वर्षलाई पुल बनाउने भन्ने सोचतिर हामीले सोचेका छौँ। अर्को कुरा यो बतासे, फेक, डेडु अनि बुढीकोटको यो बाटो चाहिँ दुर्भाग्यवश मुख्यमन्त्रीले पनि अब मिस भयो भन्नुभएको छ, किनभने मलाई थाहा भएन, सबै कुरा मलाई देखाएनन्, कुन कुन काट्यो त्यो थाहा भएन। मैले अगाडिका केही योजना काट्नुहोस् भने हुनाले मेरो अब मिस त्यही भयो। अब कतिपय मान्यज्यूहरूको लगभग 40-50 वटा ऊहरू योजनाहरू नकाटिने योजना काटिए, त्यसमध्येको हजुरको पनि परेछ भन्नुभएको छ। मेरो चाहिँ दुईटा मेरो निर्वाचन क्षेत्रको सबभन्दा काट्नै नहुने योजना फेक अनि यो चाहिँ फेक र डेडु यो बुढीकोटको सडक थियो, भिर सिचोल्ने सडक थियो, यो चाहिँ काटियो, यो दुर्भाग्य भयो। यसलाई चाहिँ हामी अर्को वर्ष सच्याउने छौँ। अर्को कुरा मेरो चाहिँ दक्षिणतिरको यो रानी बगियादेखि यो जुठासम्म आउने चाहिँ बाटो थियो, महत्त्वपूर्ण पश्चिमको बाटो, त्यो पनि काटियो। यसले गर्दाखेरि कैयौँ कुरा के भएको छन् भन्दा हाम्रो नियत ठिक हुँदाहुँदै पनि कतिपय कुराहरू घटनाक्रम हाम्रो बसभन्दा बाहिर हुँदाखेरि अलिकति काटिए। यसको निम्ति सोचे जस्तो काम हुन सकिरहेको छैन। रिप्टीकोटको सन्दर्भमा अहिले यो बाटोको चाहिँ हामी लगभग 24 करोडको, अब यो चाहिँ यो हार्थोकदेखि छहरासम्मको बाटोलाई 24 करोडको उ गरिएछ, मतलब त्यसलाई चाहिँ डिपिआर एस्टिमेट टोटल गरिएछ। त्यसको निम्ति अहिले तत्काल यही आर्थिक वर्षबाट 4 करोडबाट सुरु गरेर जाने भन्ने कुरा भएको छ हार्थोकदेखि यता पश्चिम छहरासम्म। त्यसले गर्दाखेरि अब अहिले हिजो पनि मैले डाक्टरलाई भनेको छु, इन्जिनियरलाई बोलाएर भनेको छु, यो जसरी पनि अगाडि जानुपर्छ भनेको छु मैले। अलिकति मुख्यमन्त्रीज्यू हामी दाईहरू बसेर त्यसलाई टुङ्गाइदिउँला। यो चाहिँ यो रिप्टीकोटको लागि सबभन्दा महत्त्वपूर्ण विकासको निर्माण चाहिँ त्यही हुन्छ। हामीले त्यसलाई चाहिँ डेडिकेटेड सडकको रूपमा हामी विकास गर्छौँ। अन्त्यमा तपाईँहरूको यो कार्यक्रम जो हामीलाई जुटाउने, सुन्ने, सुनाउने काम गर्नुभयो, यसको निम्ति गाउँपालिका अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु, उपाध्यक्षलाई धन्यवाद दिन चाहन्छु, वडा अध्यक्ष सबै पाको पाको अग्रज नेतृत्वहरू हुनुहुन्छ, सदस्यहरू सबै साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरूको यस क्षेत्रमा रिप्टीकोट गाउँपालिकामा यसरी सहकार्यकै माध्यमबाट अगाडि जाने कुरा मैले सधैँभरि हरेक पालि कार्यमा देख्छु। दुई भाइ सँगै हुनुहुन्छ क्या, नारायण जीसी, नारायण कार्की चाहिँ सँगसँगै हुनुहुन्छ। यो सबभन्दा राम्रो सङ्केत हो है, यो सबैभन्दा राम्रो सङ्केत हो यो। यहाँ कतिपय पालिकामा के छ भने देख्नै नहुने, भेट्नै नहुने, मेरै निर्वाचन क्षेत्रको एउटा पालिका भन्छु, देख्नै देख्दैन, एकले अर्कालाई देख्दैन। हेर्नुहोस्, नाम त भन्नु भएन होइन, अब यस्तो त गरिएको छैन नि है। तर यो चाहिँ एकदम राम्रो सन्देश छ। यसले सबैलाई सहकारीको मन एउटा चाहिँ मनोविज्ञान पोजिटिभ बनाइदिन्छ क्या। यो मञ्चमा को को बसेका छन् यता भन्दाखेरि यताबाट हेर्दाखेरि ट्याक्कै मिलेर बस्यो भने यता मन पनि यसै खुसी हुन्छ क्या। त्यसले गर्दाखेरि यो चिज चाहिँ नारायणजीले मिलाउनु भएको छ, त्यो मिलाएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र हामीले जे सोचेका छौँ प्रदेश सरकारबाट तपाईँहरूलाई चाहिँ हामी असल जनप्रतिनिधिको भूमिका निर्वाह गर्न सकिएन होला, तर फेरि पनि असल जनप्रतिनिधि बन्ने प्रयत्न गर्छौँ। धन्यवाद।
अतिथिज्यूहरूलाई सांस्कृतिक माहौलमा नचाएर यहाँ छुट्टै किसिमको रमाइलो वातावरण सिर्जना गर्ने जमर्कोमा छौँ। सोको लागि अध्यक्षज्यू, प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास र भरोसा लिएका छौँ। का संयोजक चेतबहादुर उचैज्यू यो सम्मान पत्र ग्रहण गरेर आफ्नो समूहको अझ उत्तरोत्तर प्रगति गर्नुहोस्, शुभकामना पनि दिन चाहन्छौँ र प्रदान गरिदिनु हुनका लागि गाउँपालिका अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत रिब्दीकोट गाउँपालिकालाई माया गर्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूप्रति धन्यवाद ज्ञापन गर्दै धन्यवाद मन्तव्य राखिदिनु हुनका लागि रिब्दीकोट गाउँपालिकाका उपाध्यक्ष सरदे कान्ता अधिकारी म्यामलाई हार्दिक अनुरोध गर्दछु।
भवन उद्घाटन समारोहका आजका अध्यक्ष तथा रिब्दीकोट गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सभासद, प्रदेश सभासदज्यू, प्रदेश सभामुख तुलाराम घरती मगरज्यू, विशिष्ट अतिथि प्रदेश प्रतिनिधि सभाका सदस्य ठाकुर प्रसाद गैरेज्यू, संविधान सभाका सदस्य लीला समयज्यू, प्रदेश सभाका सदस्य तथा पूर्व मन्त्री वीरबहादुर ठाकुरज्यू, राणाज्यू, र हाम्रा यस रिब्दीकोट गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, पूर्व पालिका अध्यक्ष उपाध्यक्षज्यू, सम्पूर्ण यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा निम्तलाई स्वीकारी यहाँसम्म आई शोभा बढाइदिनु भएकोमा र दुई चार शब्द भनेर हाम्रो यस पालिकालाई भव्य र सभ्य गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तथा यहाँ कतिपय कुराहरू आइसकेको छ, हुन पनि हाम्रो यस 10वटै स्थानीय तहमध्ये सबैभन्दा आय स्रोत कम भएको पालिका रिब्दीकोट गाउँपालिका हो। हामीले भन्नुभन्दा पनि हाम्रा मान्यजनहरूले यहाँ उपस्थित हुनुभएका हाम्रा मान्यगण्यज्यूहरू भनिरहन अवश्य पनि पर्दैन होला। हुन हामी एउटा स्थानीय सरकार भए पनि हामीभन्दा माथि सङ्घीय सांसदज्यू हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ, सभामुख हुनुहुन्छ। यहाँहरूलाई हामीले भनिराख्नु पर्दैन होला, किनकि यो गरिब पालिकालाई अवश्य पनि हेर्नु नै छ। अझै यसैमा पनि हाम्रो 3टा वडा अझै धेरै नै हामीले बजेट स्थानीय सरकारको बजेटले थाम्न नसकिने, हामीले मुख थाप्न पर्ने, प्रदेश केन्द्र ताक्नुपर्ने, त्यसैमा पनि हाम्रा हात फिजाउँदै जाँदा हाम्रा योजनाहरू अवश्य पनि पुरा गरिदिनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र यो आउँदै गर्दा यो बाटोको अवस्था पनि अवश्य पनि देख्नु भएको छ। हामीले छुट्याएका बजेटले यहाँ केही हुने केही छेउ पनि लाग्दैन भनी प्रदेश केन्द्र र प्रदेशले अवश्य पनि यति हेर्नु नै छ भन्ने म यहाँहरूलाई वचन व्यक्त गर्न चाहन्छु। मेरा भनाइहरू भन्न चाहन्छु। भनाइ भन्नुभन्दा पनि यी बोलीलाई अवश्य पनि खेर जान दिनु नै छैन भन्न पनि म चाहन्छु, किनकि यो हाम्रो गरिब पालिका हो, आय स्रोत नभएको पालिका हो। अरू पालिका मध्ये यो पश्चिम बेल्टको रैनादेवी धेरै धनी छ, तर रिब्दीकोट अति नै गरिब छ। यसलाई अवश्य पनि हेर्नु नै छ। हामीले स्थानीय सरकारले छुट्याएको बजेटले 8वटा पालिकालाई हेर्दा केही पनि नहुने भएको हुँदा अवश्य पनि यहाँहरूले त्यसमा टेवा पर्खाल लगाउन समेत सहयोग गर्नु नै छ भन्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र धेरै नभनी यहाँहरू उपस्थित हुनुभएका आज सम्मानित हुनुभएका जग्गादाताहरू यत्रो जग्गा दिएर यहाँ पाल्नुभएको उहाँहरू यस कार्यक्रमबाट बाहिरिसक्नु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ थापा परिवारले यति जग्गा नदिएको भए अवश्य पनि यो बजेट हाल्ने मौका सँगै योजना आयोगले 1 करोड 36 लाख रकम विनियोजन अवश्य पनि गर्नु नै थिएन होला। त्यो जग्गा दिएरै यो भवन यति बनेको हो। यो भवनको सदुपयोग अवश्य पनि हामीले पनि गर्नेछौँ र यहाँ भएका कर्मचारीज्यूहरूले पनि अति नै पारदर्शी तरिकाले अगाडि बढाउनु नै छ भन्ने मैले यहाँहरूलाई शुभकामना दिन पनि चाहन्छु। अति नै आफूले गर्न नसकेका सेवाहरूलाई यहाँ नसके खस्यौली पठाइदिनु नै छ, रिफर गर्नु नै छ भन्ने म यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु, किनकि स्वास्थ्य भनेको महत्त्वपूर्ण कुरा हो। त्यसको लागि यहाँ खेलवाड अवश्य पनि गर्नु नै छैन, अहिलेसम्म गर्नुभएको पनि थिएन र अबका आउने दिनहरूमा पनि अवश्य पनि गर्नु नै छैन भन्ने मैले यहाँहरूलाई शुभकामना दिन पनि चाहन्छु। र अन्त्यमा धेरै नभनी यस जग्गादाता तथा जग्गा उपलब्ध गराउनको लागि सहयोग गर्नु, भावपूर्ण सहयोग गर्ने सहयोगी दाताहरूलाई तथा आज सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित जनहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यता प्रदेश सङ्घ, प्रदेश हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरा भनाइहरू पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
औपचारिक रूपमै समापन गरिदिनु हुनका लागि आजको यस समारोहको सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका रिब्दीकोट सरकारका सरकार प्रमुख श्रद्धेय नारायण बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि मेरा वाणीमा यहीँ विराम लाउँदै ओझेलिन चाहन्छु। हस्त धन्यवाद।
उपस्थित भएर हाम्रो कार्यक्रमलाई भव्य र एकदम चाहिँ सभ्य रूपले सफल पार्न अहम भूमिका खेल्नु भएको छ। म रिब्दीकोट गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो स्वास्थ्य चौकी भवन निर्माणमा असाध्यै महत्त्वपूर्ण योगदान पुर्याउनुभएका आदरणीय जग्गादाताहरू, जो यो विशेष उहाँहरूको कुल पूजा थियो, त्यो अवसरमा उहाँहरू यहाँ आउनुभएको थियो। त्यही भएर पनि हामीले हतार हतारमा धेरै लामो तयारी नगरी 3-4 दिनको तयारीभित्र उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ, एक काम दुई पन्थको हिसाबले हामीले चाहिँ गर्नुपर्छ भनेर यो जग्गादाताहरूलाई सम्मान गर्ने हिसाबले आजको मिति तय गरेका थियौँ। त्यही अनुसार हामीले जग्गादाताहरूलाई सम्मान गर्न पनि पायौँ। यो जग्गा दान नगरेको भए सायद आज यो भवन निर्माण हुन कठिन हुने थियो होला। त्यस्तै गरी म सम्झन चाहन्छु यो पूर्व यो पुनर्निर्माण प्राधिकरणका CEO Sushil Gewali sir, जसले चाहिँ यो भवन निर्माणको लागि चाहिँ असाध्यै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँको पहल कदमीले मात्रै यो रकम छुट्टिनको लागि चाहिँ सफल भएको। त्यस्तै गरी प्रदीप आचार्य, उहाँको चाहिँ स्वकीय सचिवालयमा रहेर काम गर्ने प्रदीप आचार्य, भुवन केसी, जसले चाहिँ असाध्यै त्यति बेलाको अवस्थामा निकै मेहनत गरेर, मैले थाहा पाएअनुसार निकै मेहनत गरेर यो भवन निर्माणको लागि चाहिँ यो रकम पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म यो अवसरमा उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई सम्झन चाहन्छु। त्यस्तै गरी पूर्व जनप्रतिनिधि साथीहरू आदरणीय नारायण दाई लगायत उहाँको टिमले यो भवन निर्माणको क्रममा र यो जग्गा प्राप्तिको क्रममा निकै ठुलो उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी यहाँका चाहिँ स्वयंसेवी आदरणीय महानुभावहरू, जसले चाहिँ अग्रज महानुभावहरू हुनुहुन्छ, जसलाई हामीले सम्मान पनि गरिसकेका छौँ। उहाँहरूले पनि असाध्यै पहल नगरेको भए यो जग्गा प्राप्त हुन सक्दैन थियो। त्यसैले पनि उहाँहरूको योगदानलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। 41 सालमा त्यो पालुङ स्वास्थ्य चौकीको लागि चाहिँ मेरो बुवा, त्यति बेला हामी 5 भाइ सन्तान थियौँ, तर हामीलाई कहाँ खाने कहाँ बसाल्ने भन्ने बुवालाई त्यति थोरै जग्गा थियो। त्यतिको मेलो पालुङ स्वास्थ्य चौकीको लागि 41 सालमा दान गर्नुभएको थियो। दान गर्दाखेरि धेरै पुण्य प्राप्त हुने रहेछ भन्ने कुरो उहाँको इतिहास र हाम्रो इतिहास हेर्दाखेरि हामीले फिलिङ गर्दछौँ। त्यसकारण चाहिँ पनि यो जग्गादाताहरू जसले चाहिँ यो जग्गा दिनुभएको छ उहाँहरूलाई पुण्य प्राप्त भएको छ भन्ने मैले महसुस गरेको छु। उहाँहरूका हरेक कर्महरू चाहिँ सफल हुनेछन् जस्तो मलाई लाग्दछ। असजिलो अप्ठ्यारो पर्ने छैन भन्ने मैले महसुस गरेको छु। अब मैले यति कुरा भनिसकेपछि यो फेकको हाम्रो रिब्दीकोट गाउँपालिकाको फेक असाध्यै नेपालको कर्णाली प्रदेश जस्तो छ। यहाँहरूलाई हामीले सङ्घीय सरकारको प्रतिनिधिलाई, प्रदेश सभाको प्रमुख र प्रदेश सरकारको प्रतिनिधिलाई र जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई र हाम्रो गाउँपालिकाको वर्तमान सबै पदाधिकारी र निवर्तमान पदाधिकारी सबैलाई उपस्थित गराएर यो हाम्रो प्रमुख प्राथमिकताको वडा रिब्दीकोट गाउँपालिकाको प्रमुख प्राथमिकताको वडा वडा नम्बर 8 हो। त्यसकारण चाहिँ यसको समग्र र एकीकृत विकासको लागि हामीले चाहिँ प्रयास गर्दाखेरि यहाँहरूको साथ र सहयोग जति बेला पनि आवश्यक छ भनेर हामीले भन्नको लागि पनि यहाँहरूलाई उपस्थित गराउने जमर्को गरेका थियौँ। यहाँहरूले बुझिसक्नु भएको छ। फेकदेखि बतासेदेखि यो वडा भवन वडा कार्यालयसम्म आउने बाटो कम्तीमा पनि छिटोभन्दा छिटो स्तर उन्नति भएर बाह्रै महिना चल्ने, सजिलो गरी चल्ने खालको चाहिँ निर्माण गर्नको लागि हाम्रो गाउँपालिका सरकारले अहिले 42 लाखमा चाहिँ एउटा ठेक्का, 82 लाखको एउटा ठेक्का त गरेको छ। यो यति घुम्ती मात्रै बनाउन पनि नपुग्ने, त्यति पैसा यति मात्रै घुम्ती बनाउन पनि नपुग्ने अवस्था छ। यहाँ कम्तीमा पनि 25-30 करोड रुपियाँ चाहिँ यो बतासेदेखि यहाँसम्म चाहिँ त्यति पैसा विनियोजन भइदिएमा बाह्रै मास आउन सक्ने र लगभग चाहिँ 5 मिटर चौडाइको पक्की सडक चाहिँ बन्न सक्ने सम्भावना रहन्छ। त्यसकारण पहिलो एजेन्डाको रूपमा हामीले चाहिँ बतासेदेखि यो वडा भवनसम्म बाह्रै मास आउन सक्ने स्तरीय बाटो निर्माणको लागि चाहिँ हामीले हाम्रो चाहिँ नीति कार्यक्रममा गौरवको आयोजनामा राखेका छौँ। त्यसको लागि सहयोग सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तै गरी यहाँबाट यतातिर दक्षिणतिर हेर्ने बित्तिकै ऊ त्यही तराई देखिरहेको छ। यसो चाहिँ छेड्ने बित्तिकै आधी घन्टामा यदि चाहिँ त्यो बाटो हामीले त्यहाँ त देखिरहेको मधेस हामीले चाहिँ त्यहाँ पारीको एउटा भिर छेड्न सक्यौँ भने पर आधी घन्टामा यहाँबाट चाहिँ हामी मधेस पुग्छौँ, यो मुर्गिया रानीबगिया चाहिँ पुग्छौँ। अब यो चाहिँ बाटोलाई चाहिँ यदि प्राथमिकतामा राख्ने हो भने यो क्षेत्रको उत्पादनले यहाँ असाध्यै मेहनती जनता हुनुहुन्छ। म यहाँ खुसीको कुरा यहाँहरूलाई सेयर गर्न चाहन्छु। हाम्रा अरू जम्मै 7वटा वडामा चाहिँ जनसङ्ख्या घट्दो क्रममा छ, बसाइसराई बढ्दो क्रममा छ, तर यहाँ जनसङ्ख्या घटेको छैन, बसाइसराई पनि घटेको छैन, बढेको छ, बरु जनसङ्ख्या अलिकति बढेको छ। यहाँ असाध्यै यहाँका जनताहरू यहाँ चाहिँ राम्रोसँग बस्नु भएको छ, यहाँ आत्तिनु पनि भएको छैन, मेहनत गरेर यहाँ खाइरहनु भएको छ। त्यसकारण यहाँ उहाँहरूले मेहनत गरेर उत्पादन गरेका चिजहरू यो बाटो यसो चाहिँ खोलिदिने हो भने सबै चाहिँ यहाँबाट उहाँहरूले मधेसमा लगेर बेचेर प्रशस्त मात्रामा आम्दानी गर्ने खालको चाहिँ सम्भावना छ। त्यसकारण चाहिँ म आदरणीय हाम्रो सङ्घीय सरकारका प्रतिनिधि अनि प्रदेश सरकारका आदरणीय प्रतिनिधि आदरणीय मान्यज्यूहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यसलाई यहाँहरूले एकदम हृदयमा राखेर बजेट छुट्टिने क्रममा यो क्षेत्रको लागि चाहिँ लडाइँ लडिदिनु हुनेछ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रिब्दीकोट गाउँपालिकाले वास्तवमा चाहिँ अघिल्लो सरकारले चाहिँ सुरुवात गरेका कृषि क्षेत्रका कार्यक्रमहरूलाई गुणात्मक रूपमा, रचनात्मक रूपमा धेरै माथिल्लो स्तरबाट चाहिँ उठाउन खोजिरहेको छ। अहिले हामीले अघिल्लो वर्ष पनि रिब्दीकोट गाउँपालिकाले अरू 10वटा पालिकाले छुट्याएभन्दा बढी बजेट कृषि क्षेत्रमा छुट्याएर काम गर्ने जमर्को गरेका थियौँ। त्यसको फलस्वरूप केही रिजल्टहरू आइरहेको छ। उहाँहरूले एउटा बेस तयार गर्नु, अघिल्लो सरकारले एउटा बेस तयार गरेको थियो, त्यसमा टेकेर हामीले चाहिँ कदमहरू अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ अहिले यदि रिब्दीकोट गाउँपालिकाभित्र कसैले पनि 8 घन्टा चाहिँ आफ्नो शारीरिक परिश्रम गर्छ भने, आफ्नो चाहिँ परिश्रम गर्छ भने उसले महिनामा 25,000 रुपियाँ कमाउने वातावरण तयार भएको छ। मलाई चाहिँ म जहाँसुकै गएर चाहिँ हिसाब किताब गरिरहेको छु, जसले कृषि क्षेत्रमा चाहिँ 8 घन्टा चाहिँ परिश्रम गरेको छ त्यसले चाहिँ 25,000 रुपियाँ कमाउने चाहिँ अवस्था सिर्जना भएको छ। भनेको मतलब वर्षमा 3 लाख रुपियाँ कमाउनको लागि अब यहाँ 8 घन्टा परिश्रम गर्ने मान्छेहरूलाई समस्या छैन। अकबरे खुर्सानीको क्षेत्रमा होस्, टमाटरको क्षेत्रमा होस्, अनि त्यसपछि काँक्राका क्षेत्रमा होस्, बाख्रा पालनको क्षेत्रमा होस्, भैँसी पालनको क्षेत्रमा होस्, अथवा अन्य कुनै क्षेत्रमा सुन्तलाका कुराहरू कुनै पनि क्षेत्रमा चाहिँ काम गर्दाखेरि यहाँ चाहिँ महिनाको 25,000 रुपियाँ कमाउनको लागि काम गर्ने मान्छेलाई चाहिँ समस्या भएको चाहिँ मैले महसुस गरेको छैन। यदि कोही पनि साथीहरू, युवा साथीहरू पनि यहाँ हुनुहुन्छ, कोही साथीहरूले चाहिँ त्यो हामी मिहिनेत गर्छौँ ठाउँ देखा भनेर चाहिँ भन्नुभयो भने पर हामीले चाहिँ बाँझो जग्गा कलेक्सन गर्ने एउटा अभियान चलाएका थियौँ। त्यसका केही सूचनाहरू चाहिँ प्राप्त भएका छन्। तपाईँहरूले बाँझो जग्गामा काम गर्न चाहनुहुन्छ भने हामीले त्यस्तो खालको वातावरण पनि तयार गर्ने कुरा म अनुरोध गर्न चाहन्छु। अहिले हामीले रिब्दीकोट गाउँपालिकाले अब यो एउटा सहकारी आदरणीय पूर्व अध्यक्षज्यूहरूले खोल्नुभएको सहकारी मार्फत रिब्दीकोट गाउँपालिकाभित्र यदि चाहिँ खुर्सानी, अकबरे खुर्सानी लगाएर तपाईँहरूले चाहिँ बेच्न चाहनुहुन्छ भने श्रावणको 1 गतेदेखि, श्रावण महिनाको 1 गते, 81 सालको श्रावण महिनाको 1 गतेदेखि मङ्सिरको मसान्तसम्म 220 रुपियाँ प्रति किलो सो खुर्सानी बिक्री हुने वातावरण चाहिँ तयार भइरहेको छ। त्यो 220 रुपियाँ प्रति किलो भनेको एक रोपनीमा तपाईँहरूले चाहिँ खुर्सानी लाउँदाखेरि अल टोटल गर्दाखेरि 1,32,000 रुपियाँको चाहिँ खुर्सानी उत्पादन हुन्छ। जम्मा 32,000 रुपियाँ चाहिँ खर्च हुन्छ, 1 लाख रुपियाँ बच्छ। एक रोपनीमा मात्रै खेती गर्दा पनि 1 लाख रुपियाँ बन्दछ। यस्तो खालको सुनौला अवसरहरू पनि रिब्दीकोटमा प्राप्त भइरहेको छ। त्यसकारण चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ आफ्ना साथीभाइ इष्टमित्रहरू विदेश गइरहेका छन् भने पनि विदेश गएका साथीभाइ इष्टमित्रहरूलाई यहाँ पनि सम्भावना छ, हामी मिलेर कृषि कर्म गरौँ, कृषि कम्पनीको रूपमा गर्नुहोस्, कृषि सहकारीको रूपमा गर्नुहोस्,
जग्गाहरूलाई चाहिँ तपाईँले एकीकृत गरेर उहाँहरूको पैसा पनि तपाईँहरूले गरेको काममा लगानी गरिदिनुहोस्। र यदि उहाँहरूले चाहिँ बैङ्कमा राख्दाखेरि 5-7 हजार रुपियाँ चाहिँ ब्याज पाउनुहुन्थ्यो भने तपाईँले उहाँहरूलाई 15-20 हजार रुपियाँ चाहिँ दिन सक्ने अवस्था रहन्छ। उहाँहरूले पनि त्यो पैसा तपाईँहरूलाई दिएर तपाईँहरूले उहाँहरूलाई चाहिँ नाफा पनि दिन सक्नुहुन्छ। र आइसकेपछि 10-12 लाख कमाएका मान्छेहरू यहाँ आइसकेपछि मधेसमा गएर घडेरी खोज्दैनन्, यही नै त्यो काम पनि गर्न तयार हुन्छन्, त्यो कृषि कर्म गर्न तयार हुन्छन् र अझै चाहिँ बस्न सक्ने वातावरण तयार हुन्छ। यसरी हामीले चाहिँ सबै मान्छेहरूलाई यहाँ सम्भावना छ, यहाँ केही छैन होइन, यहाँ हरेक कुराको सम्भावना छ भन्ने कुरा देखाउनको लागि रिब्दीकोट गाउँपालिका सरकार तपाईँहरूलाई जागरुक गर्न, जनतालाई चाहिँ जनतासँग साथमा काम गर्नको लागि जति बेला पनि तयार भएको कुरा म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू गर्नुभन्दा पनि हामीले काम गरेर आफूलाई अब्बलता प्रमाणित गर्नुपर्नेछ। हामी आइसकेको 20 महिना भएको छ। हामीले सुशासनको क्षेत्रमा, विकास र निर्माणको क्षेत्रमा केही गर्ने प्रयत्नहरू गरेका छौँ। मलाई लाग्छ अहिलेको यो वर्ष, यो आर्थिक वर्ष मात्रै पनि हामीले 7.5 करोडको भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा चाहिँ विकासका बजेटहरू विनियोजन गरेर ठेक्कापट्टाहरू भइसकेको छ। कृषि क्षेत्रमा पनि त्यस्तै कामहरू भएको छ। शिक्षा क्षेत्रमा केही नमुनाहरू काम गर्न खोजिएको छ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले 11 ठाउँबाट दिइरहेका स्वास्थ्य सेवाहरूलाई 14 ठाउँमा विस्तार गरिएको छ। केही गर्ने प्रयत्न गरेका छौँ। यो यथेष्ट पर्याप्त छैन, यसमा चाहिँ केही नपुगहरू छन्। हामीलाई आलोचना गर्दा हामी असाध्यै खुसी हुनेछौँ। हाम्रा कमी कमजोरी औल्याउँदाखेरि हामी असाध्यै खुसी हुनेछौँ। हामी सुशासनको क्षेत्रमा आफूलाई अब्बल प्रमाणित गर्न कोसिस गरिरहेका छौँ। कुनै पनि हालतले सेवाको कुरामा कुनै कम्प्रोमाइज हुने छैन। भ्रष्टाचार मुक्त सरकार सञ्चालन कुरामा हामी चाहिँ एकदम चाहिँ दत्तचित्त भएर लागेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू सीमित छ। सीमित स्रोत र साधनको बावजुद पनि हामीले आफ्नो शासनलाई चाहिँ अब्बल प्रमाणित गर्ने दिलाउन सक्छौँ। म यो कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यो भव्य समारोहमा आदरणीय अतिथिज्यूहरू, यहाँ सबै महानुभावहरू असाध्यै महत्त्वका साथ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। हामी औभाग्य भएका छौँ। हामी असाध्यै आफूलाई भाग्यशाली ठानेका छौँ। यहाँहरूको चाहिँ हुनेछ। हामीले आफ्नो कामहरूलाई अझै अब्बल रूपमा प्रमाणित गरेर अगाडि बढ्न सक्नेछौँ। यो महत्त्वपूर्ण समारोह यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।